हरि सर, म हजुरलाई होस्ट बनाइदिइहालेँ त।
युवा कानुन व्यवसायी अधिवक्ता रामप्रसाद नेउपानेलाई स्वागत गर्छु। हामी पछि हजुरका केही विषयमा कन्फ्युज भयो भने हामी पछि चर्चा गर्छौँ। अहिले हामी फेसबुक लाइभबाट पनि गएका छौँ र अहिलेको हाम्रो यसको लिमिट अलिक कम भएको छ जुमको। धेरैजना साथीहरू यहाँ जोडिन नसक्न सक्नुहुन्छ, त्यसर्थ हजुरले फेसबुकलाई लिङ्कलाई सेयर गरिदिनु होला, जतिभन्दा जति सक्दो धेरै साथीहरू जोइन गर्न सक्नुहोस्। यति कुरा राखेँ र आजका साथी प्रशिक्षक रामप्रसाद नेउपानेलाई हार्दिक स्वागत गर्छु। अन्य साथीहरूले पनि एकचोटि आफ्नो माइक अनम्युट गरेर स्वागत गर्न अनुरोध गर्छु। मैले सबैलाई
स्वागत छ गुरुलाई।
नमस्कार सर।
मैले यहाँहरूलाई अलिकति डिस्टर्बेन्स आउने हुनाले मैले सबैलाई म्युट गरेँ, सेन्ट्रली म्युट गरेँ। राम सरले अब अनम्युट गरेर अगाडि बढ्नुहुन्छ। हजुरहरूले यो फेसबुक पेजबाट गएको लाइभको लिङ्क मैले हजुरहरूलाई यो च्याट बक्समा पनि हाल्छु, ग्रुपमा हाल्छु, कृपया हजुरले सेयर गरिदिनु होला। यति अनुरोध गरेर अगाडि बढ्न म राम सरलाई अनुरोध गरेँ। Please Ram sir.
Hello, नमस्ते सबैजनालाई। तपाईँहरू आराम हुनुहुन्छ र भोलिदेखि हुने तयारी, इन्टरभ्यूको तयारीको अन्तिम चरणमा हुनुहुन्छ भन्ने मैले अनुमान गरेँ। तपाईँहरू सबैलाई भोलिको अन्तर्वार्ता, भोलि पर्सि र निपर्सि 3 दिन लगाएर हुने अन्तर्वार्ताको तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु सबभन्दा पहिला। र दोस्रो चाहिँ मैले तपाईँहरूलाई किन अस्ति एउटा क्लास लिन्छु त भनिहालेँ है, लिन्छु भनेको थिएँ, अब त्यसलाई मैले पुरा गर्न खोज्दैछु। दोस्रो चाहिँ र तेस्रो चाहिँ तपाईँहरूलाई मेरो अनुरोध के हो भने बार काउन्सिलले भोलिदेखि 15, 16 र 17 गते नेपालको काठमाडौँ लगायत देशका विभिन्न प्रदेशहरूमा लिने अधिवक्ता तह उत्तीर्ण जुन 32औं अधिवक्ता तह उत्तीर्ण परीक्षार्थीहरू हुनुहुन्थ्यो उहाँहरूको अन्तर्वार्ता चाहिँ अब लिने तयारी अन्तिम चरणमा पुर्याएको छ भने भोलि तपाईँहरू रेडी अवस्थामा हुनुहुन्छ। म तपाईँहरूलाई पहिलो कुरो ड्रेस कोडमा एकदमै ध्यान दिनु होला, बाँकी कुराहरू केही पनि जान्नु पर्दैन तपाईँहरूले है। पहिलो चाहिँ ड्रेस कोड मिलाउनु होला। सागरजीले मलाई अघि फोन गर्नुभएको थियो, तपाईँले आफ्नो कपाललाई मिलाएर जानु होला, त्यसमा केही पनि प्रब्लम हुँदैन। तिनवटा मोडलका कुरो गर्छ सिलेबसले, म फेरि पनि तपाईँहरूलाई यही कुरा दोहोऱ्याउँछु। तिनवटा मोडलमा मोडल नम्बर 1 मा के हुन्छ भने यसको अङ्कभार 5 हुन्छ। समय तपाईँहरूलाई छुट्याइएको छैन, अलरेडी 8 जनाको ग्रुप बनाएको छ काठमाडौँको लागि, बाहिरको लागि त्यही अनुसारको ग्रुप बनाएर समूह उपसमूह छुट्याएको छ। म तपाईँहरूलाई लास्टमा भनौँला यो विषय। आफ्नो परिचय राख्नु होला, तपाईँले कानुन किन पढ्नुभयो भन्ने विषयमा तपाईँहरूले यसो अब यो भन्छु भनेर घोक्न पर्दैन, तपाईँको मुखमा जे आउँछ त्यही भनिदिँदा हुन्छ। किन यो तपाईँको चाहिँ यही उत्तर सही हो भन्ने नै हुँदैन यसमा, तपाईँले बोल्न मात्रै पर्छ। ल, कानुन व्यवसाय गर्नुहुन्छ कि सरकारी सेवामा जानुहुन्छ भने लाइसेन्स किन लिएको, किन चाहियो तपाईँलाई लाइसेन्स सरकारी सेवामा जाने भए भनेर सोध्नुहुन्छ। सर म सरकारी सेवामा जाने चाहना मात्रै राखेँ, उता नाम निकाल्नलाई लोकसेवा पास गर्नुपर्छ, यद्यपि त्यो ट्राई गर्छु, त्यो भएन भने यो क्षेत्रलाई पनि छोड्दिनँ भन्ने तरिकाले जानु होला जसले सरकारी सेवा भन्न चाहनुहुन्छ। पेसा नै गर्ने भए कुन क्षेत्रमा आउन चाहने हो? तपाईँहरू संवैधानिक विषयमा अब्बल हासिल गर्ने हो कि आर्बिट्रेसनमा जाने हो कि हो मेलमिलापवाला जाने हो कि के हो तपाईँहरूको आफ्नो विषय? क्रिमिनल जाने हो कि सिभिल जाने हो कि कन्ट्र्याक्ट जाने हो कि होइन, अथवा कमर्सियल टाइपको जाने होला के हो होइन, मेडिएसन यस्तो यस्तो टाइपहरू अथवा आर्बिट्रेसन के हो, त्यो तपाईँहरूले आफूलाई अब्बल बनाएर लानु होला। कानुन पढ्दाखेरि कुन विषयमा अलिक बढी चासो लाग्यो भन्ने प्रश्न हुनसक्छ। तपाईँलाई चासो लागेको विषयको बारेमा आफूले नै लिड गर्ने हो है। यदि यो प्रश्नहरू आयो भने कानुन पढेर तपाईँले जानेको कुरा के भयो भन्ने कुरा हुनसक्छ। तपाईँको कुनै व्यक्ति अन्याय परेर आयो भने के गर्नुहुन्छ भन्ने प्रश्न पनि तपाईँलाई चाहिँ सोध्न सक्छन् र पाठ्यक्रममा रहेका विषयहरूको बारेमा सामान्य सोधपुछ हुन सक्छन्, तर यद्यपि यो हुने सम्भावना मैले एकदमै न्यून देखेको छु। यो पहिलो मोडलको हो। दोस्रो मोडलमा तपाईँलाई नेपाल बार काउन्सिल कानुन व्यवसायको आचार संहिता 2079 फागुनको 17 गते सर्वोच्च अदालतबाट प्रमाणित भएर आएको छ। यो याद गर्नुहोला मितिसहित। यसलाई चाहिँ तपाईँहरूले त्यहाँ कानुन व्यवसायका दायित्वहरू के के हुन्छन् म यो सरसर्ती तपाईँलाई म भनौँला। अस्ति तपाईँहरूले जो जसले क्लास लिनुभएको छ उहाँहरूले पढिसक्नु भएको छ, यद्यपि यहाँ विषयहरूमा म तपाईँहरूलाई जाउँला। नेपाल बार काउन्सिल अनुशासन समिति कार्यव्यवस्था नियमावली भन्ने छ। यो नियमावली छ भन्ने मात्रै जान्नुहोस्, यसमा के छ भन्ने कुरा सोधे र तपाईँहरूले भन्न जान्नु भएन भने तपाईँहरूलाई केही टाउको दुख्दैन। ल, यति याद गर्नुहोस्। किन टाउको दुख्दैन भन्दा तपाईँहरूले यो कार्यव्यवस्था नियमावली चाहिँ पर्टिकुलरली बार काउन्सिलले कसरी काम गर्छ, कुन कुन स्टाफ मार्फत कसरी काम गर्छ, त्यो कार्य व्यवस्था क्या, कार्यहरूको व्यवस्था कसरी गर्छ भन्ने विषय यहाँ हेर्नु त, यहाँ टक्क यहाँ कोट गरेको छ नि त, स्पेसिफिक ल हो है यो नियमावली। ल, यो प्रक्रियाका कुराहरू गर्छ, त्यो भएको हुनाले तपाईँहरूसँग धेरै यसले गर्दैन र इजलासको मर्यादा र न्यायिक अनुशासनको कुराहरू चाहिँ म तपाईँहरूलाई कहीँ न कहीँ अहिले तल भन्छु। ल ओके, कानुन व्यवसायको पेसागत आचरण सम्बन्धी नियमावली 2079, यो चाहिँ तपाईँको चाहिँ 2079 साल फागुन महिनाको 17 गते सर्वोच्च अदालतबाट प्रमाणित भएर आएको छ। त्यसपछि यही कुरा लागू हुन्छ भन्ने कुरा तपाईँले जान्नुहोला। यसको अरू दफाहरू तपाईँले 1 2 पढिहाल्नुहुन्छ, म त्यतातिर गइनँ। 3मा कानुन व्यवसायको कर्तव्य र जिम्मेवारी भनेर छुट्टिया छ, याद गर्नुहोस् ल। कानुन व्यवसायको कर्तव्य, के कर्तव्य हुन्छ, के जिम्मेवारी हुन्छ भन्ने कुरालाई यसले जोड दिन खोज्यो। हेर्नुहोस् है, अब यसको चाहिँ धेरैवटा पोइन्ट छ, मैले तपाईँहरूलाई सबै पोइन्टहरू यहाँ पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। यद्यपि तपाईँहरूले यसो बुझ्न पर्ने चाहिँ के हो भने आफ्नो पेसामा पूर्ण रूपले स्वतन्त्र रहेर, स्वतन्त्र भनेको इन्डिपेन्डेन्ट तपाईँको लिगल सर्भिस दिने भने हो है, आफ्नो व्यक्तिगत स्वार्थहरू नराख्ने, यस्तो खालको कर्तव्य हुनुपर्छ तपाईँसँग। अनुचित स्वार्थ नराख्ने, मुद्दाको पक्षहरूमा प्रभाव नपार्ने, व्यावसायिक निर्णयमा हस्तक्षेप हुने गरी कामहरू नगर्ने हो, कानुन व्यवसायीसँग चाहिँ गरेको कुरा असमझदारी भए छलफलबाट निरूपण गर्ने, यस्ता खालका कर्तव्य र जिम्मेवारी हुन्छन् कानुन व्यवसायमा भन्ने कुरालाई तपाईँले ध्यान दिनुहोला। त्यस पछाडि सेवाग्राही सहकर्मी आफूसँग आबद्ध भनेपछि कोसँग रहेछ अलिकति याद गर्नुहोस् ल, कस्तो खालको व्यवहार गर्ने, कस्तो बोली वचन गर्ने भन्ने कुराले चाहिँ तपाईँको यो जिम्मेवारीका कुराहरू है। अनि फर्म दर्ता गर्ने कुरा, स्थायी नम्बर लिने कुराहरू होइन, भुक्तानी दिने, यो सेवा शुल्क दिने, दुरुस्त हिसाब राख्ने कुराहरू, आफूले पुरा गर्न नसक्ने कुराहरू पुरा गर्दिन भन्ने कुरा है, यो त तपाईँको कर्तव्य र जिम्मेवारीका कुरा हो नि त होइन। मुद्दाका पक्षलाई अदालत, कानुन व्यवसायी कर्मचारी अन्यसँग पनि शिष्ट व्यवहार गर्न तपाईँ हामीले सिकाउनुपर्छ है। त्यहाँ गएर चिच्याउँछ, कहाँ हुन्छ श्रीमान, फलानु थोक र तिलानु थोक भन्छ। यो कुरामा चाहिँ तपाईँहरूले आफैले सिकाएर लिएर जानुपर्छ। भोलि पर्सि तपाईँहरू पेसामा आउँदाखेरि पनि यो कुरा ध्यान दिने, यो चाहिँ पटक पटक पढ्ने। मैले पनि अब मैले चाहिँ पोहोर साल आफैले राम्रोसँग पढेँ, यो साल तपाईँहरूलाई सेयर गर्छु भन्ने सन्दर्भमा पढेँ होइन। त्यो हुनाले यो चाहिँ पढिराख्ने ल, यसले तपाईँहरूलाई हामीलाई त्यो इथिक्समा राख्नको लागि काम गर्छ कि। अहिले कानुन व्यवसाय पनि दलाल छन्, यहाँ छन् त्यहाँ छन् भनिराखेको छ। मान्छेहरूले यो कुराहरू पढ्यो भने, उसलाई यो कुरा पढ्यो भने बेला बेलामा हिट गर्छ, मैले कस्तो बेलामा कस्तो कुराकानी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो ल। ल ओके, अब कानुन व्यवसायको दायित्व, कर्तव्य र जिम्मेवारी फरक फरक कुरा हुन्, याद गर्नुहोस् ल। कानुन व्यवसायको दायित्व, कर्तव्य र जिम्मेवारी, कर्तव्य र जिम्मेवारी दफा 3 मा व्यवस्था गरेको छ हो, टसम्म, कदेखि टसम्म। दायित्व चाहिँ 24वटा छ जस्तो लाग्छ, तपाईँहरूले गर्नु होला, मलाई 24वटा छ कि 27वटा, 24वटा छ जस्तो लाग्छ। यस्तो दायित्वहरू चाहिँ तपाईँको चाहिँ नि दायित्वहरू के के हुन्छन् भन्दा व्यावसायिक प्रचारको उद्देश्यबाट कुनै पनि किसिमको नारा, परिपत्र यस्तो गर्न पाइँदैन। समाचार प्रकाशन गरेर फलानु चाहिँ एकदमै राम्रो वकिल हो भनेर विज्ञापन गर्न पाइन्न होइन। यस्तो चाहिँ त्यस्तो कुराहरू गर्न पाइन्न भन्ने कुरा चाहिँ आफ्नो दायित्वभित्र पर्यो। अब मैले यो दायित्वहरू पुरा गर्नुपर्छ। हेर्नुहोस् है, व्यावसायिक प्रकारका उद्देश्यबाट नाम पेटिका, परिचय पत्र, भिजिटिङ कार्ड वा फाइल, लेटर प्याडमा पूर्व हैसियत राख्नु पर्दैन। म पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्री अथवा पूर्व प्रोफेसर यस्तो कुराहरू राख्नु हुँदैन। यसले चाहिँ तपाईँको अनुचित प्रलोभनतिर लान्छ र असम्बन्धित पद र हैसियततिर लगेर चाहिँ मुद्दाको चाहिँ बार्गेनिङ गर्छ भनेर यो दायित्व पुरा गर्न खोजेको छ, याद गर्नु होला है। अनि तपाईँको चाहिँ नि अदालतप्रति, कर्मचारीप्रति, न्यायालयप्रति, न्यायाधीशप्रति अनास्था सृजना गर्ने है खालको विद्युतीय प्रकाशन प्रसारणहरू पनि गर्नु हुँदैन। ए यो सर्वोच्च अदालत बिकेछ, जिल्ला अदालत बिकेछ, फलानु न्यायाधीश बिकेछ अथवा कर्मचारीले पैसा खायो, घुस खाने भयो आदि जस्तो कुराहरू फोनमा सकेसम्म नगर्नुहोस् ल। तपाईँहरूले कुनै पनि पक्षलाई मान्छेहरूले के गर्छन् अहिले भने मैले त न्यायाधीश मिलाउनु पर्छ, मैले त त्यहाँको कर्मचारी मिलाउनु पर्छ, मैले लिने फी त एउटा थियो, त्यो मिलाउनको लागि पैसा चाहिन्छ भनेर फोनमा रेकर्ड गर्छ, भनी त हाल्छ, चिप्लिन्छ। बहुत ख्याल गर्नु होला है। अब तपाईँहरूले यो पछाडिदेखि मैले किन भूमिका बाँधेर यो भने भने तपाईँहरूलाई कहीँ न कहीँ काम लाग्छ यो कुरा। ओके है, सामाजिक सञ्जालबाट पैसा माग्ने काम नगर्नु होला सकेसम्म है, इन्टरनेटको प्रयोग गरेर नमाग्नु होला भनेको म्यासेन्जरहरूबाट यस्तो लाग्छ, कर्मचारीलाई यसरी बुझाउनु पर्छ भन्ने जस्तो कुराहरू गर्नुभयो भने त्यो चाहिँ तपाईँहरूलाई भोलि फेरि बार काउन्सिलले अहिले जसरी लाइसेन्स दिँदैछ त्यो लाइसेन्स त्योभन्दा बढी ब्रुटल तरिकाले तपाईँहरूलाई थुतिदिन्छ। त्यो हुनाले यो कुरा ध्यान दिनु होला। आफूले बहस गरेको कुरा, कानुनी परामर्श के अरे परामर्श होइन, लिगल सर्भिस गरेको कुराहरू, आदेश फैसलाको चाहिँ आफ्नो नाम चाहिँ टाङ्ने है, मेरो नाम यहाँ छ, यी फलानुले बहस गरेको, मेरो पनि एक दुईवटा फैसलामा नाम आएको छ। अब मैले कहिले पनि फेसबुकमा हाल्दिनँ, मान्छेहरूले फेसबुकमा हाल्ने म ठुलो भएँ भन्ने होइन देखाउन खोज्छन्। तपाईँहरूले मेरो फेसबुकमा एक्सेस हेर्नुभयो भने मैले कहिले पनि यस्ता कुराहरू अन्टसन्ट कुराहरू बोल्ने लेख्ने गर्दिनँ है। यो गर्नै नहुने कुरा त भएन, आफ्ना स्ट्याटसहरू लेख्न पाइन्छ। यद्यपि योसँग बहस गरेको मुद्दा, परामर्शका कुराहरू, फैसलाका कुराहरूले प्रचार प्रसारको उद्देश्यले चाहिँ सामाजिक सञ्जालमा राख्न पाइँदैन, राख्यो भने इथिक्स लाग्छ। यद्यपि बार काउन्सिल यसमा आजसम्म लचिलो छ, याद गर्नुहोला, यो लचिलोबाट उनीहरू अगाडि बढ्यो भने हामीलाई गाह्रो पर्छ। अदालतमा विचाराधीन मुद्दाका पक्षको गोपनीयतामा असर पार्ने कुराहरू गर्नु हुँदैन। यस्ता 24वटा दायित्वमध्ये यस्ता यस्ता कुराहरू है, कुनै मुद्दामा अर्को कानुन व्यवसायलाई पठाए बापत होइन उपहार, क्षतिपूर्ति, कमिसन केही लिनु हुँदैन होइन, लिनु हुँदैन। अब कतिपय मुद्दाहरूमा के हुन्छ भने कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ के हुन्छ, बाहिरको मुद्दा हेरिराख्नु भएको छ अथवा नेपालकै मुद्दा हेर्नु भएको छ भने नि सर तपाईँले मलाई मुद्दा जिताइदिनु भयो, यस्तो यो चाहिँ चिज चाहिँ मैले भनेर ल्याइदिन्छन् पनि होइन, ल्याइदिन्छन्। यो लिनु हुँदैन, उपहार पनि लिनु हुँदैन भन्छ। कुनै मुद्दा अर्को कानुन व्यवसायलाई दिए बापत चाहिँ है, आफूले लिए बापत चाहिँ फेरि लिनु हुँदैन भनेर लेखेको छ। यति कुरा मैले तपाईँलाई क्लिनली भन्ने। पेशीमा चढेको मुद्दामा अनावश्यक रूपमा पेशीबाट हटाउने होइन, दुई पटकसम्म पक्षहरूले हटाउन पाउँछन्, त्यो पनि भवितव्यमा परेर, बिरामी परेर त्यहाँ उपस्थित हुन नसकेको अवस्थामा मात्रै अनावश्यक मुद्दा लम्ब्याउने गरेर चाहिँ हटाउनु हुँदैन भन्ने कुरा तपाईँ हामीले कोर्टभित्र पर्छ ल, यति जान्नु होला। मुद्दाको सन्दर्भमा बहस गर्ने क्रममा पक्षको प्रतिनिधित्व गरी अन्य कुनै ठाउँमा कानुनी सेवा प्रदान गर्ने क्रममा प्रतिपक्षी कानुन व्यवसायप्रति सम्मानजनक व्यवहार गर्नु पर्यो। रिस, राग, द्वेष केही राख्नु भएन है, यस्तो कुराहरूमा ख्याल दिनु पर्यो। कुनै बिचौलियाको रूपमा काम गर्नु हुँदैन भन्छ। यो बिचौलियाको काम धेरै गर्यो भनेर अहिले हरिकृष्ण कार्की श्रीमानको रिपोर्टले पनि है त्यो डिस्टोर्सन छ, एनामोलिजहरू छ, एज अ ब्रोकरको रूपमा काम गरिरहेको छ भनेर रिपोर्ट निकालिराखेको छ, यसो ध्यान दिनु होला। यो व्यावसायिक कर्तव्य पालनाको सिलसिलामा कसैले राय परामर्शका लागि बोलाएको र आफूले कसैलाई राय सल्लाह परामर्श दिएको विषयमा प्रचार प्रसार गर्नुहुन्न। मैले प्रधानमन्त्रीलाई राय सल्लाह दिएँ अथवा मैले सभामुखलाई दिएँ अथवा मैले चाहिँ ज्ञानपुञ्जलाई यस्तो राम्रो राम्रो राय दिएँ भनेर फेसबुकमा राख्ने, प्रचार प्रसार गर्ने, समाचार लेखाउने आदि जस्ता कामहरू गर्नु हुँदैन है। त्यस पछाडि अब यो माथिसम्मका व्यवस्थाहरू, यो मैले भनेको यहाँसम्मका जति पनि 10वटा कुराहरू छन्, यो 10वटा कुरामा चाहिँ कुनै मुद्दाको एक पक्षको कानुन व्यवसाय नियुक्त भएपछि सो मुद्दामा अर्को पक्षलाई राय सल्लाह दिन र अर्को पक्षको प्रतिनिधित्व गर्नुहुन्न। तर मिलापत्र गर्ने सम्बन्धमा चाहिँ मिलापत्रको लागि चाहिँ दुईटा पक्षसँग कुरा गर्न पाइन्छ, नत्र हाम्रोमा के छ भने दुईटै पक्षसँग मिलेर दुईटै पक्षबाट झ्वाम पार्यो भनेर बिचौलियाको जस्तो काम गरेर अथवा अर्को पक्षलाई पनि राय सल्लाह दिने, यो मुद्दाबाट मैले लडिरहेको छु, तपाईँ मिलाएर त्यो ठोक्नुहोस्, पछि मिलाएर गरौँला भन्ने जस्ता क्रियाकलापहरू गर्नु हुँदैन। यदि त्यो गरेको थाहा पायो कुनै न कुनै तरिकाले चाहिँ यो रेकर्डेड रहेछ भने पछि चाहिँ यो कोड अफ कन्डक्टले हामीलाई तान्छ भन्ने कुरा जान्नु होला। अब नेपाल बार एसोसिएसनसँग सम्बन्धित विधानसँग उद्देश्य प्राप्ति हुने गरेर चाहिँ काम गर्नु पर्यो, त्यसलाई कमजोर हुने गरेर काम गर्न पाइएन। अर्को दायित्व थप्यो, मुद्दा प्राप्त गर्नको लागि बिचौलिया नियुक्त गर्ने हो। हाम्रोमा त के अरे जिल्ला अदालतमै बिचौलिया नियुक्त गरेका समाचारहरू, मान्छे पक्रेका कुराहरू आइराखेका छन्, तपाईँले सुन्नु भएको छ होला है। यस्तो कुराहरू गर्न पाइन्न भन्ने कुराहरू छ। आफूले नगरेको कार्यलाई गरेको है, आफ्नो हैसियतै नभएको मान्छेहरू के भन्छन्, अहिले तपाईँको नक्कली वकिलहरू कति बिकबिक्ती छन् भन्ने कुरा समाचारमा पनि सुन्नु होला। नभएको हैसियत होइन, त्यस्ता कुराहरू गरेर पनि लाभ लिने गरेर कार्य गर्नु हुँदैन होइन। मुद्दा प्राप्त गर्नको लागि बिचौलिया नहुने, परिषदले मागेको विवरण तपाईँको झुटो दिने आदि जस्ता काम पनि गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है। ओके, अब पक्षलाई अदालतबाट दिने सूचना म्यादहरू चाहिँ नि तपाईँको चाहिँ नि पक्षलाई जानकारी दिनुपर्छ, त्यो दायित्व हो है, त्यो लुकाउन पाइन्न। यस्तो कुराहरू साक्षी परीक्षण गर्दाखेरि सामान्यतया चाहिँ तपाईँको चाहिँ नि न्यायिक र अर्धन्यायिक निकायमा गर्नुपर्छ। अदालतले आदेश निर्देश गरेको अवस्थामा कानुन व्यवसायले पक्षको तर्फबाट होइन न्यायिक निकायमा जमानत बस्ने वा जिम्मा लिने कार्यको दायित्व लिन्छ। जस्तो कहिलेकाहीँ चाहिँ म जिम्मा लिन्छु श्रीमान, म कानुन व्यवसायी हुँ, मलाई नेपाल सरकारले यो लाइसेन्स दिएको छ, म मेरो पक्षको जिम्मा लिन्छु भनेर जिम्मा लिन सक्छ, त्यो दायित्व कहिलेकाहीँ जिम्मा लिनुपर्छ है। इजलास समक्ष बुँदागत रूपमा संक्षिप्त रूपमा बहस गर्नुपर्नेछ। बहस गर्दा निर्धारित समयमा टुङ्ग्याउनु पर्नेछ है। निर्धारित समयमा चाहिँ यसलाई टुङ्ग्याउने भनेको इजलासलाई पनि इजलासप्रति चाहिँ हामीले बहस गर्दाखेरि हाम्रा के दायित्वहरू हुन् रहेछन्, यो दायित्व यसो सम्झिनु होला। कुनै कानुन व्यवसायीले पक्षलाई परामर्श दिँदा कानुन छल्ने, झुटा बोल्न उद्धत गर्ने, यस्तो यस्तो कुराहरू सिकाउनु हुँदैन भन्छ। तर तपाईँ हामीले बुझ्न पर्ने चाहिँ के हो भने आफ्नो मुद्दामा अलिकति बलियो बनाउनलाई यो खालको क्रियाकलापहरू अहिले चाहिँ समाजमा बढिराखेको छ भन्ने खालको गुनासाहरू पनि हामीले सुन्छौँ भन्ने कुरा तपाईँहरूले जान्नुहोला। अदालतले मौन क्षेत्र घोषणा गरेको, हेर्नुहोस् त हाम्रो दायित्व भयो नि त। अब इजलासको मर्यादाभित्र यो चिज पनि आयो, मैले तपाईँहरूलाई भनिरहेको छु। हेर्नुहोस् त यहाँ अब इजलासको मर्यादाभित्रको के के पर्छ भनेर सोध्यो भने यहीँ दायित्वभित्र आयो। हेर्नुहोस् है, छुट्टै केही चिज छैन, यहीँबाट तपाईँहरूले आइडेन्टिफाई गर्ने होइन। बुदागत रूपमा संक्षिप्त रूपमा बहस गर्नुपर्ने, निर्धारित समयमा टुङ्ग्याउनु पनि इजलासको मर्यादा कायम गर्ने कुरा रहेछ। मौन क्षेत्रमा हल्ला नगरिदिने, मोबाइल नचलाइदिने, ठुल्ठुला भोल्युमहरू नलाग्ने हो, यस्ता कुराहरू चाहिँ तपाईँहरूले पुरा गरिदिने। कसैलाई यौनजन्य दुर्व्यवहार नगर्ने कुराहरू यो पछि थपिएको है। शर्मिला पराजुलीको मुद्दा तपाईँहरूले पढ्नुभयो होला, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यौनजन्य दुर्व्यवहारका कुराहरू आएको छ है। ओके, अब अध्ययन गर्ने होइन, परिषदले आवश्यक मापदण्ड निर्धारण गरेर चाहिँ व्यवस्था गर्न सक्ने भन्ने कुराहरू छ, यसो हेर्नु होला। अब के गर्न मिल्छ त, त्यो दायित्व सकियो, यतिवटा दायित्व, 14वटा दायित्व, के अरे 24वटा दायित्व छ जस्तो लाग्छ, एकचोटि गर्नु होला। दफा 5 ले कानुनी सल्लाहकारको रूपमा काम गर्न, बहस पैरवी गर्न नहुने है, देहायको पदमा निर्वाचित, यो चारवटा पद छ नि, यो चारवटा पदमा निर्वाचित भएको व्यक्तिले चाहिँ कानुनी सल्लाहकारको रूपमा काम गर्न पनि हुँदैन, बहस र पैरवी पनि गर्न हुँदैन है। बहस र पैरवीको सन्दर्भमा नारायण पौडेलको अथवा के अरे लीलामणि पौडेल के समथिङको चितवन जिल्लाको एउटा मुद्दा थियो, तपाईँहरूले याद गर्नुभयो भने त्यो पढ्नु होला। ल ल ओके। अब उच्च अदालतको न्यायाधीशले जिल्ला अदालतमा जानु भएन, सम्बन्धित जिल्ला अदालतमा होइन, बाँकी चाहिँ जिल्ला अदालतको न्यायाधीशले चाहिँ आफूले काम गरेको जिल्ला अदालतमा बहस पैरवी गर्नुहुन्न, बाँकीमा गर्नुहुन्छ। सर्वोच्च अदालतको न्यायाधीशले चाहिँ कहीँ पनि काम गर्नु हुँदैन भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ। वरिष्ठ अधिवक्ताले यो चारवटा कुरा चाहिँ पालना गर्नुपर्छ। हाम्रोमा वरिष्ठ अधिवक्ताज्यूहरूले यो चारवटा कुरा पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला, अरू कुरा केही पनि छैन। अर्धन्यायिक निकायमा नजाने, हाम्रोमा चाहिँ आफ्नो जुनियरलाई पठाउने चलन छ होइन। अर्धन्यायिक निकाय भनेको क्वासी जुडिसियल बडी है, सिडिओ कार्यालयमा, वन कार्यालयमा, राजधानी विभागमा हो, यस्ता यस्तो कार्यालयहरूमा जानु भएन। वरिष्ठ अधिवक्ता बहस गर्दा कम्तीमा एकजना अधिवक्तालाई व्यावसायिक सहयोगको रूपमा संलग्न गर्नुपर्ने। यो संलग्न गराउने भनेको वरिष्ठ भनेको पद हो, उपाधि हो, त्यो उपाधिले चाहिँ अर्कोलाई संलग्न गराउँदाखेरि उसलाई टाठो बनाउने भने हो है। सहयोगको कानुन व्यवसायलाई उचित पारिश्रमिक दिने व्यवस्था गर्नुपर्नेछ भन्ने छ। उचित चाहिँ लेख्थ्यो, उचित भने कति हो भन्ने चाहिँ लेख्दैन। तपाईँले यसो थाहा पाउनुहुन्छ। मैले पनि के थाहा पाउँछु भने हामीलाई चाहिँ यो सहयोगी कानुन व्यवसायलाई उचित पारिश्रमिकको व्यवस्था चाहिँ छैन अहिले राम्रोसँग, सकेसम्म शोषणै गर्ने भन्ने छ है। ल ओके, पक्षप्रतिको जिम्मेवारी। अब जिम्मेवारी चाहिँ के के हो त? अब कसप्रतिको जिम्मेवारी हुन्छ, पक्षप्रतिको जिम्मेवारी। अघि माथिको जुन चाहिँ तपाईँको कर्तव्य र जिम्मेवारी थियो होलसममा 3मा हो, 4मा तपाईँको हाम्रो दायित्वको कुरा थियो। 3 र 4 एकदम ध्यान दिने, अनि दफा 8 ध्यान दिने है तपाईँहरूले। मैले अहिले भनेको छु कापीमा लेख्ने र त्यही चिजहरू यसो पटक पटक हेर्ने आज रातभरिमा, भोलि बिहान 10-11 बजेपछि तपाईँहरू गइहाल्नुहुन्छ। ल हेर्नुहोस्, बन्दी प्रत्यक्षीकरण, यो कुराहरू तपाईँले आफैले पढ्दा पनि हुन्छ, यसो याद गर्नुहोला। बन्दी प्रत्यक्षीकरण र सार्वजनिक सरकार रहेको मुद्दा बाहेक अन्य मुद्दामा कानुन व्यवसाय आफै मुद्दामा उपस्थित हुन वा मुद्दा माग्न, मुद्दा सुनवाई प्रक्रियामा आफू खुसी सामेल हुनु हुँदैन होइन। मुद्दा माग्ने काम गर्न हुँदैन। बन्दी प्रत्यक्षीकरणमा मागेर गर्दा नि हुन्छ, सार्वजनिक सरकारको मुद्दामा मागेर गरे नि हुन्छ होइन। तर है कानुन व्यवसाय आफै मुद्दामा उपस्थित हुन वा मुद्दा माग्न वा मुद्दा सुनवाई प्रक्रियामा आफू खुसी सामेल, मन लाग्दैछ मुद्दा मागेर म पनि गर्छु नि भनेर अन्तिममा वकालतनामा हालेर गर्ने प्रचलन छ क्या हाम्रोमा। हो त्यो कुरा चाहिँ किन त्यो गर्ने भने पछि चाहिँ यसो त्यो प्रमोसन खानलाई अथवा विभिन्न चाहिँ कोटाहरू हुन्छ, त्यो कोटाहरू पुरा गर्नलाई चाहिँ न्यूनतम मुद्दामा बहस गर्न परेको, अनि त्यहाँबाट मिसिल मस्यौदा गरेको हुनुपर्ने भन्ने छ। त्यहाँनिर आफूले नगरे पनि मेरो पनि यसो हालिदिउँ न भनेर भन्ने चलन र जाने चलन छ, यसो याद गर्नु होला। यो चिज गर्न पाइन्न, यो पक्षप्रतिको जिम्मेवारी हो है। आफूले पक्षको तर्फबाट बहस पैरवी गर्न नभ्याउने र नसक्ने अवस्थामा पक्षलाई फाइल फिर्ता गर्दा अर्को कानुन व्यवसाय नियुक्त गर्न पर्याप्त समय प्राप्त हुने गरिदिनुपर्छ। अब आज चाहिँ भोलि मुद्दाको पेशी छ, अब आजसम्म चाहिँ केही पनि नभन्ने अनि अहिले चाहिँ 9:30 बजे फोन गरेर ओहो सर मैले तपाईँको चाहिँ हेर्न पाइनँ भन्ने जस्तो चाहिँ काम नगर्नु होला भनेर भन्न खोजे है। चाँडै चाहिँ दिनु पर्यो उसलाई, इमान्दारिताका साथ गरिदिनु पर्यो।
तपाईँहरूले चाहिँ एकपटक सहमति लिइसकेको मुद्दामा बहस, पैरवी, प्रतिरक्षा के के गर्ने हो त्यो जिम्मेवारी लिइसकेपछि छोड्न पाइन्न होइन। उसलाई त एकदम ठुलो इन्जस्टिस हुन्छ नि त, ग्रस इन्जस्टिस भन्छौँ हामी त्यसलाई, एकदमै हार्मफुल इन्जस्टिस हुन्छ हाम्रो कारणले गर्दाखेरि, किन हामीलाई सुम्पिएको जिम्मा हुन्छ है। त्यसपछि पक्षलाई विवाद समाधानका सम्भावना, मेलमिलाप जस्ता कुराहरूमा उत्प्रेरित गर्ने होइन, तर तपाईँको चाहिँ अनावश्यक चाहिँ तपाईँको प्रष्ट रूपमा जानकारी गरिदिनु पर्यो है। पक्षलाई अल्मल्याउने काम हो, मुद्दा गर्न, मुद्दा लम्ब्याउन जस्तो उचाल्ने कामहरू गर्नु भएन है, यो याद गर्नुहोस् ल। पक्षप्रतिको जिम्मेवारी चाहिँ पर्टिकुलर कानुनी परामर्श दिँदा आधारहरू तथ्य र तर्कसङ्गत रूपमा दिनु पर्यो आदि जस्ता कुराहरू यो मैले सबै पढ्नु पर्दैन। झुटा मुद्दा चलाउन, पक्षलाई झुटा प्रमाणहरू खडा गर्न आदि जस्ता कुराहरू, मुद्दा सिर्जना गर्ने, प्रतिशोध लिने जस्ता कामहरू चाहिँ तपाईँको चाहिँ पक्षबाट गराउनु भएन ल। यस्तो कुराहरू यसो ध्यान दिनुहोस्, तपाईँहरूले यो चाहिँ दफाहरू पढ्नुभयो भने भइहाल्छ ल। पक्षले दिएको प्रमाणलाई एकदमै सुरक्षित गरेर राख्ने, आफ्नो स्वार्थ भन्दा चाहिँ तपाईँको लिगल स्वार्थहरू कानुनी कारबाहीमा प्रतिनिधित्व गर्ने हो। स्वार्थबाजी नै छ भने सकेसम्म स्वार्थबाजी मुद्दाहरूमा आफूले पनि नहेर्ने, जुडिसियल रेस्ट्रेन्ट भन्छ क्या यसलाई इङ्ग्लिसमा, आफ्नो आत्मसंयम चाहिँ आफैले काम गर्ने जस्ता कुराहरू चाहिँ कुनै मुद्दामा सहअभियुक्त र एक पक्षहरू एकभन्दा बढी भए पक्षहरूको स्वार्थबाजी नै अवस्था भएमा सामान्यतया एकभन्दा बढी पक्षको कानुनी प्रतिनिधित्व नगर्ने, जस्तो दुईटा पक्ष छ दुईटैको पक्षको चाहिँ नगर्ने है, स्वार्थ बाजिने हकमा मात्रै, नबाजिने छ भने पाइन्छ फेरि है। ल ओके, यस्तै यस्तै कुराहरू अब तपाईँको चाहिँ प्रमाणहरूलाई दबाउने, छिपाउने, लुकाउने, असहयोग गर्ने आदि जस्तो, पक्षहरूलाई सकेसम्म झुलाउने, यस्तो यस्तो अभियुक्तहरूलाई लुकाएर राख्ने आदि जस्तो कामहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ पक्षप्रतिको जिम्मेवारी भयो। 8ले पक्षप्रतिको जिम्मेवारी भन्छ। 9मा अदालत र न्यायाधीशप्रतिको जिम्मेवारी। के के जिम्मेवारी हुन्छ त हाम्रो अदालतप्रति? मुद्दा टुङ्ग्याउने प्रक्रियामा अदालतलाई सहयोग गर्नु पर्यो, सहयोग गरेन भने कन्टेम्प्ट अफ कोर्ट लाग्छ। सत्य कुराको बयान र बकपत्र गराउनलाई पक्षबाट रोक्यो भने के हुन्छ? त्यहाँ क्रिमिनल अफेन्स लागिहाल्छ, तपाईँहरूले पढ्नु पर्यो। मिसिना नभएको तथ्य जानी जानी बहसमा प्रस्तुत पनि गर्नु हुँदैन। तपाईँ हाम्रो के जिम्मेवारी हुँदो रहेछ त अदालत र न्यायाधीशप्रति? हेर्नुहोस् त, नभएको तथ्य त्यसै पढेको छैन, रातभरि चाहिँ तपाईँको हल्ला गरेर बसेको छ, अनि त्यहाँबाट भोलिपल्ट बिहान ए ला आज त पेशी छ भनेर दौडिँदै गएर कबहादुरको तथ्य लगेर खबहादुरको मुद्दामा लगेर बहस गरेको मेरै कानले पनि सुनेका छन्। यद्यपि त्यस्तो गर्नु हुँदैन, कसैले उजुरी गर्यो र इजलासले चाहिँ यसले चाहिँ यस्तो गर्यो भनेर गयो भने बार काउन्सिलबाट अब तपाईँको चाहिँ कारबाहीको प्रकेशमा जान्छ। न्यायाधीशसँग अनावश्यक सम्पर्कमा आउने यहाँ जानु हुँदैन। हेर्नुहोस् त, व्यक्तिगत सञ्चार गर्ने, श्रीमानज्यू के छ भन्ने, कसो छ भन्ने, यो पनि गर्न पाइएन। न्यायाधीशलाई सकेसम्म विवादमा नल्याउने, व्यक्तिगत काम मान मर्यादामा आँच नल्याउने काम गरिदिनु पर्यो। हामीले त्यस्तो काम गर्नु पर्यो। हेर्नुहोस् त, अर्को मुद्दा मामिलालाई प्रभाव पार्ने गरी न्यायाधीशसँग सम्बन्धित फाँटवाला कर्मचारी फोन एसएमएस केही पनि गर्नु हुँदैन। तपाईँले फोन गर्ने ह्यान त्यान गरे पछि रेकर्ड भयो भने के हुन्छ? कोड अफ यो मात्रै हेऱ्यो भने नेपालको आदि न्यायालय चाहिँ वकिलको तर्फबाट सुध्रिन्छ पनि, तपाईँहरूले यसो जानिराख्नुहोस्। न्यायिक प्रक्रियालाई दुरुपयोग गर्न भएन, न्यायाधीशप्रति अनास्था पैदा गर्नु भएन है, लागु पदार्थ मादक पदार्थ सेवन गर्ने, होहल्ला गर्ने आदि जस्ता कामहरू गर्नु भएन। इजलासमा बस्दा शिष्टतापूर्वक, हेर्नुहोस् त, यो इजलासको मर्यादासँग सम्बन्धित कुराहरू पनि यहीँ जोडेर आउँछन् ल, यसो याद गर्नुहोस्। दफा 9मा इजलासको के अरे अदालत र इजलासप्रतिको न्यायाधीशप्रतिको जिम्मेवारीमा इजलासका केही मर्यादाका कुराहरू पनि छन् श्रीमान भनेर तपाईँले अन्तर्वार्तामा ठोकिदिँदा नि हुन्छ ल। यस्तो यस्तो कुराहरू गर्नलाई बाँकी तपाईँहरूले पढिहाल्नुहुन्छ, म यसमा धेरै अल्मलेर बस्दिनँ। अब हाम्रो को को प्रतिको जिम्मेवारी, एउटा पक्षप्रतिको, एउटा अदालतप्रतिको, न्यायाधीशप्रतिको एउटै भयो, अर्को सर्वसाधारणप्रतिको नि हुन्छ। सर्वसाधारणमा पनि तपाईँले हामीले चाहिँ होइन अरूले चाहिँ तपाईँको चाहिँ तयार गरेको मस्यौदालाई प्रमाणित गर्ने हो, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यस्तो कामहरू गर्नु हुँदैन, झुट्टा कुरा, बनावटी कुराहरू होइन, कृत्रिम प्रमाणहरूको सिर्जना गर्ने कुराहरू गर्नु हुँदैन, भ्रष्टाचार गर्न उक्साउने, भ्रष्टाचार गर्ने, न्यायाधीशलाई भनसुन गर्ने जस्ता आदि काम पनि गर्नु भएन। सर्वसाधारणलाई पनि म न्यायाधीशलाई भनेर मिलाइदिइहाल्छु नि भन्ने प्रचलन छ। हेर्नुहोस् है, पक्षप्रतिको नि अब यो सर्वसाधारणप्रतिको दायित्वको विषयमा तपाईँहरूले चाहिँ यो कुराहरू अब फौजदारी अपराध गर्न भएन कानुन व्यवसायी भइसकेपछि, हेर्नुहोस् त कुनै हालतले भएन, नगर भन्यो नि त, गऱ्यो ठहर्यो भने के हुन्छ, अब गयो चिप्लिन्छ, ठहर्यो भने त यसै पनि चिप्लिहाल्छ है। मुद्दामा तपाईँको चाहिँ हार्यो वा जितेमा होइन, अब हार्यो भने उजुर गर्ने त्यस्तो कहिले पनि उचाल्नु हुँदैन, कहिले पनि उचाल्नु हुन्न। त्यो उचाल्यो भने के हुन्छ, न्याय प्रक्रिया चाहिँ तपाईँको चाहिँ न्याय प्रक्रियामाथि नै अनास्था पैदा हुन जान्छ। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो होइन। अब अदालतमा जाँदा आउँदा धम्की, गालीगलौज, दुर्व्यवहार गर्नु भएन कसैलाई पनि है। छ भने तपाईँको चाहिँ रिपोर्ट पनि गर्नु पर्यो। अब 10मा वकालतनामा भन्ने छ, वकालतनामा पेश गर्नुपर्छ, अनुसूची 1मा छ, याद गर्नु होला है। कानुन व्यवसायीको पोसाक भनेको भोलि तपाईँहरूले यस्तै पोसाक लगाएर चिटिक्कै परेर जाने। मलाई कोही एकजना सरले सोध्दै हुनुहुन्थ्यो दौरा सुरुवाल लाउँ कि नलाउँ भनेर, दौरा सुरुवाल लाउँदा हुन्छ है, सेतो भनेको छ, त्यो चाहिँ ध्यान दिनु होला। अब केही भयो भने उजुरी दिन सक्छ, कस्तो कस्तो विषयमा उजुरी दिन सक्छ यसो सर हेरेर जानु होला है। त्यस पछाडि गोप्य राख्नुपर्ने कुराहरू के के हुन् त ल हेर्नुहोस् त, यो दुईटा कुराहरू एकदमै गोप्य राख्नुपर्छ है। यो चाहिँ कसले गोप्य राख्ने, फेरि परिषदले गोप्य राख्ने भएको हुनाले तपाईँहरूलाई चाहिँ यो 13, 14 पर्दैन। आचार संहिता उल्लङ्घन भएको नमानिने, यी कार्य गर्यो भने चाहिँ कस्तो अवस्थामा आचार संहिता उल्लङ्घन नभएको मानिन्छ त विद्वानजी भनेर त्यहीँ ठोकिदिन नि सक्छन्, याद गर्नु पर्यो, यसरी हेर्नु पर्यो है। ल ओके, खारेज गरेको छ, भइहाल्यो। अब म गएँ तपाईँहरूलाई बहस कला। बहस कलाको सन्दर्भमा हामीले धेरै पटक छलफल गरिसक्यौँ, पुष्प सरले पनि भन्नुभएको छ, तपाईँहरूले रेकर्डेड भिडियो हेर्नुभयो भने पनि बाबुराम सरले एकदमै राम्रोसँग स्मार्टली उहाँले तपाईँको चाहिँ नि बहस कलाको बारेमा एउटा लामो क्लास, 2 घन्टाको क्लास सेसन छ, तपाईँहरूले भ्याउनुहुन्छ भने हेर्नु होला, स्पिडमा राखेर, 2को स्पिडमा राखेर हेर्नु होला। नेपाल बार काउन्सिलले भर्खरै प्रकाशन गरे अनुसारको आफ्नो समूहमा परेको नजिरबाट वादी वा प्रतिवादीको तर्फबाट पेश गर्ने बहसको नमुना बढीमा 8 मिनटसम्मको हुन्छ भनेर मैले लेख्या हो, तर तपाईँहरूलाई त्यहाँ 1 घन्टामा 8 जनालाई दुईटा भाग के अरे 8 जनाको समूह बनाएर त्यहीँ चाहिँ छुट्याइदिइसकेको छ भने चाहिँ 1 घन्टामा एकजनालाई 7 मिनट अथवा 8 मिनट पर्छ है, याद गर्नुहोस्। टोटल इन्टरभ्यू नै। बहस उठान गर्दा कुन तहको अदालतमा बहस गर्ने हो त्यो चाहिँ एकदमै ध्यान दिने। सर्वोच्च अदालतमा पेश गर्ने बहसको नमुना प्रस्तुत गर्नुहोस् त विद्वानजी भनेर सोधे भने म सम्मानित सर्वोच्च अदालतमा फलानु बहसको लागि उपस्थित भएको छु अथवा यो बहसको लागि चाहिँ नि यो तथ्यहरू म श्रीमान को इजलास समक्ष अथवा श्रीमान समक्ष अथवा इजलास समक्ष निवेदन गर्दछु भन्ने, प्रस्तुत गर्दछु भन्ने शब्द मैले एकदमै धेरै युज गर्छु होला। तर तपाईँहरूले के ध्यान दिनु पर्यो भने प्रस्तुत गर्दछु भन्ने शब्द प्रयोग नगरेर म इजलास समक्ष निवेदन गर्दछु भनेर भन्नुभयो भने एकदम राम्रो सुनिन्छ ल। त्यस पछाडि सबभन्दा पहिला परिचय दिनु पर्यो बहसको उठान गर्ने बेलामा। श्रीमान म शिलापुन को तर्फबाट भन्ने, जसले शिलापुनको तर्फबाट परेको छ त्यसमा चाहिँ यसरी उठान गर्न सकिन्छ। जस्तो कृष्णबहादुर बुढाको जाहेरीले नेपाल सरकार वादी विरुद्ध प्रतिवादी शिलापुन बुढा मगर भएको ज्यान सम्बन्धी कसुर मुद्दामा म प्रतिवादी शिलापुनको तर्फबाट सम्मानित जिल्ला अदालतमा बहसको लागि निवेदन गर्दछु भनेर सुरु गर्ने है। बहस सुरु गर्ने अनुमति चाहन्छु भन्दा पनि राम्रै सुनिन्छ, केही बिग्रिन्न। श्रीमान यो मुद्दाको तथ्य यस प्रकार रहेको छ भन्ने एकदमै कन्साइसली तथ्य गर्ने। यद्यपि मैले थाहा पाएको सूचना अनुसार तपाईँहरूलाई चार चारजनालाई त्यहाँ एकजनालाई लिड लयरको भूमिकामा उपस्थित गराउने है। लिड लयरले टोटल लिड गर्छ, एकजनाले तथ्य, एकजनाले कानुन, एकजनाले प्रमाण, एकजनाले नजिर, सिद्धान्त, माग दाबी के भागमा पर्छ त्यो भागको लागि तयारी गर्ने। भोलि नै ग्रुपहरू छुट्टिन्छ, याद गर्ने ल। तथ्यलाई सकेसम्म कसैले पनि पुनरावृत्ति नगर्ने, निरूपण गर्ने र ठहर गर्नुपर्ने प्रश्नहरू बनाउने। अब माथिल्लो अदालतमा बहस गर्दाखेरि सम्बन्धित अदालतले गरेका फैसला गर्दा लिएका आधार कारणहरू के को छन् त्यसमा टेक्ने है। यहाँ मैले चाहिँ फैसला गर्दा लिएका आधार कारणहरूलाई टेक्ने लेखेर हिँड्छु, यो ध्यान दिनु पर्यो। फैसला गर्दा लिएका आधार कारणहरू पनि भन्ने। माथिल्लो, यो चाहिँ माथिल्लो है, माथिल्लो माथिल्लो नभन्नु, उच्चदेखि माथि, उच्चदेखि माथि बहस गर्दा के भयो आज, ध्यान दिनुहोला, यो कुरा ध्यान दिने है। उल्लङ्घन भएको कानुनी व्यवस्था के हो, तपाईँलाई कुन कानुनले के उल्लङ्घन के अरे के कानुनले कुन रेमेडी दियो, उपचार दिएको थियो, अथवा अभियोजनमा भएको छ भने के अभियोजन लगायो, फिरादमा छ भने के फिराद लगायो, रिटमा छ भने कुन तपाईँको चाहिँ सम्बन्धित कानुन कसरी लाग्यो भन्ने कुरालाई ध्यान दिने है। त्यो कुरा अनुसारको चाहिँ उल्लङ्घन भएको कानुनी व्यवस्था, प्रमाण, के के प्रमाणहरू छ त्यो प्रमाणको चाहिँ तपाईँको चाहिँ त्यहाँ जाहेर गर्ने, निवेदन गर्ने। जाहेर गर्ने भनेको जाहेरी गर्ने भने होइन, इजलासलाई दिने भनेको प्रमाण कानुनहरू के के छ, नजिरहरू के के छन्, अहिले तत्काल प्रतिपादन भएका एक दुई नजिरहरूको बारेमा चाहिँ जानेर जानुहोस् ल। नेपाल कानुन पत्रिकाहरू पढाउने अथवा सर्वोच्च अदालतको सुप्रिम कोर्टको चाहिँ फैसलाहरूमा गएर अहिले भएका 10वटा फैसलाहरूको नाम यसो पढेर जानुहोस् ल।
जानुहोस् त तपाईँहरूले गुगलमा गएर nkp.gov.np भन्ने छ, त्यसमा जाने क्विकली है। क्विकली तपाईँहरूले चाहिँ 5-7 वटा कमसेकम 3-4 वटा मुद्दाहरूमा अहिले नयाँ के प्रतिपादन भएको छ त्यहाँ फैसलामा गएर हेर्नु होला ल। त्यस पछाडि माग दाबी बिनाको चाहिँ बहस हुँदैन। अन्तिममा माग दाबी राखेर आफ्नो बहसलाई रितपूर्वक बहसको अन्त्य गर्ने। इजलासको डेकोरम यस्तो हुन्छ। यसको मर्यादा र अनुशासनको विषयमा मैले शिष्टतापूर्वक भन्ने, शिष्टतापूर्वक सुन्ने, बुद्धिमत्तापूर्वक जवाफ दिने, जे कुरा है संयमतापूर्वक ग्रहण गर्ने, निष्पक्षतापूर्वक निर्णय गर्ने, न्याय भनेको अन्तिम गन्तव्य हो भन्ने कुरालाई थाहा पाउने। तपाईँहरूलाई यी कुराहरू इजलासको मर्यादाका व्यवहारिक पक्षहरू भनेको चाहिँ यो 7 दुना 14वटा पोइन्टमा मैले तपाईँहरूलाई लेखिदिएको छु। यो यसो तपाईँहरूले एउटा स्क्रिनसट गर्नुहोस् अथवा फोटो खिच्नुहोस्, मैले यहीँ देखाएको छु। यो कुरा चाहिँ भोलि तपाईँहरूलाई सोध्दैन, मैले यसलाई यहीँ तपाईँहरूले यसलाई यहीँ इन गरेँ ल। ल यो एक सेसन मैले तपाईँहरूलाई लिनुको पछाडिको एउटा रिजन के थियो भने भोलिको लागि हामीलाई एउटा खालको कन्फ्युजन थियो, त्यो कन्फ्युजनलाई कहीँ न कहीँ तपाईँहरूलाई दूर होस् भनेर यो काम गरियो। एउटा यो भयो। र दोस्रो काम चाहिँ के गरौँ अब भने, अब तपाईँहरूले त्यहाँ भोलि गइसकेपछि म तपाईँहरूलाई केही चिजहरू मैले थाहा पाएसम्मको अब त्यहाँ कसरी तयारी गर्दैछ, के गर्दैछ भन्ने कुरा, जस्तो रविनारायण खनाल सरले अर्को एउटा प्रोग्राममा भनेको चिजलाई सापट्टि लिन्छु। उहाँहरूले के भनिराख्नु भएको छ भने तपाईँहरूलाई अहिले अन्तर्वार्ता भनेर 10 थरी कुरा अनुशासनका कुराहरू सोध्ने भन्दा पनि तपाईँहरूलाई बहसमा फोकस गराउने भन्ने कुरा अहिले महत्त्वपूर्ण छ। त्यही भएर उहाँहरूले समूह छुट्याएर तपाईँहरूलाई 8-8 जनाको समूह बनाएको छ। त्यो समूहको 4 जना वादी पक्षबाट, 4 जना प्रतिवादी पक्षबाट बहसको लागि तयारी गर्ने भोलि नै। तपाईँहरूको ग्रुपको जतिजना हुनुहुन्छ यहीँ हुनुहुन्छ, नभए अन्य ग्रुपमा हुनुहुन्छ, भोलि भेट भइहाल्छ, पर्सि भेट भइहाल्छ, त्यहीँ भेट हुन्छ। आफ्नो के भन्छ समयअनुसार तपाईँहरूले त्यहीँ भेट गर्नुहुन्छ, त्यहीँ तपाईँहरूले क्विकली गर्ने, तपाईँहरूलाई त्यहाँ यस्तो आइडिया क्विकली गर्ने है। र फौजदारी मुद्दाको लागि बहस गर्दाखेरि कहाँ कहाँ बहस हुन्छ भन्दा कस्तो कस्तो बहस हुन्छ भन्ने कुरा तपाईँहरूले ध्यान दिनु पर्यो। एउटा थुन्सेक आदेश उपरको बहस हुन्छ, थुन्सेक बहस गर्नुहोस् त भनेर भन्न सक्नुहुन्छ। थुन्सेक भनेको प्री ट्रायल हेरिङ हो, थुनामा राखेर के अरे प्रतिवादीलाई अनुसन्धान गर्ने कि पूर्वपक्षमै राखेर अनुसन्धान गर्ने भन्ने कुराको निर्क्योल हुन्छ। र त्यहाँ माग दाबी माग गर्दा वादी पक्षबाट हुनुहुन्छ भने तपाईँहरूले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को आधारमा तपाईँहरूले माग दाबी लिएर जाने, याद गर्नुहोस् है। त्यो माग दाबी लिएर जाने, किन थुनामै राख्ने, किन थुनामा राख्ने भन्दा यो पक्षले कसुर गरिसकेको जाहेरबाट प्रमाणित हुन्छ श्रीमान। त्यसपछि घटना विवरण कागज, मौकाका कागजहरू हो, स्वास्थ्य जाँच प्रतिवेदन के छ अथवा लास जाँच प्रतिवेदन के छ अथवा तपाईँको चाहिँ बरामद भएको चाहिँ लागु औषधहरू के छ, सो कारणले गर्दा निज चाहिँ उम्किने भाग्ने सम्भावना एकदमै धेरै छ। निजको उमेर पनि त्यस्तै छ, निजको चाहिँ तपाईँको चाहिँ कार्य नै मनसायपूर्वक भएको कार्य हुँदा मनसायले नै गरेको कार्यमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ उसलाई छुट दिँदै जाने हो भने त श्रीमान न्यायप्रति अनास्था पैदा हुन्छ, समाजप्रति भय हुन्छ। यो व्यक्ति भोलि छुटेर गयो भने त समाजमा चाहिँ यो भएको कसुरमा चाहिँ भोलि फेरि उसले अर्को कसुर गर्यो भने पीडितलाई के हुन्छ श्रीमान, कसरी चाहिँ ट्रमाटाइज भएर यो समाज चल्छ भनेर जाने है। अलिअलि चाहिँ तपाईँको टाक्काटुक्क बातको बतङ्गड भन्नुहुन्छ नि, के अरे हाम्रो बाबुराम सरले बातको बतङ्गड बनाएर जाने। तपाईँले एउटा सानो कपालको रौँ भेटाउनु भयो भने त्यो चाहिँ तपाईँको तथ्यसँग, कानुनसँग, प्रमाणसँग रिलेट गरेर जाने, फेरि हावा हावा कुरा गरेर चाहिँ हुँदैन ल। यसो गर्नु होला। थुन्सेक आदेश उपरको निवेदनमा पनि बहस गर्न पर्ने हुन्छ। 73 नम्बरको निवेदन भन्छौँ, त्यो निवेदन लेख्ने एउटा प्रक्रिया भयो। त्यसको बहस दुई ठाउँमा हुन्छ, एउटा उच्च अदालतमा हुन्छ। उच्च अदालतको निवेदन चित्त बुझेन भने अथवा आदेश फैसला चित्त बुझेन भने कहाँ जानुपर्छ? सर्वोच्च अदालतमा हुन्छ। कहाँ घर भन्छ तपाईँहरू एकदम क्विकली ध्यान दिने। त्यति बिग्रिएको कारणले तपाईँहरूलाई फेल गर्ने भन्ने हुँदैन है, त्यो चाहिँ अहिलेदेखि नहडबडाउनु होला। ओके, त्यस पछाडि मैले तपाईँहरूलाई के भने, दोस्रो कुरो भने रिट निवेदनमा बहस गर्नुपर्ने साथीहरूले रिट निवेदनको तर्फबाट, वादीको तर्फबाट र प्रतिवादीको तर्फबाट भन्ने शब्द अहिलेदेखि छोडिदिनु होला है, अहिलेदेखि छोडिदिनु होला। तपाईँहरूले के भन्नु पर्यो भने म रिट निवेदकको तर्फबाट अथवा प्रत्यर्थी फलानुको तर्फबाट निजको कानुन व्यवसायी अथवा म जिल्ला न्यायाधिवक्ता अथवा उच्च न्यायाधिवक्ता अथवा के अरे महान्यायाधिवक्ता कार्यालयबाट फलानु उपन्यायाधिवक्ता अथवा सहन्यायाधिवक्ता फलानु चाहिँ यो प्रस्तुत रिट निवेदनको सन्दर्भमा मेरो पक्षको तर्फबाट चाहिँ बहस पैरवीको लागि उपस्थित भएको छु श्रीमान भनेर भन्न सक्न पर्यो है। देवानी मुद्दामा फेरि जाहेरी भन्ने शब्द नउठाउने है। देवानी मुद्दा जाहेरीबाट उठ्दैन, फिरादबाट उठ्छ, याद गर्नु पर्यो है, फिरादबाट उठ्छ। त्यो भएको हुनाले फिरादै भन्नु पर्यो। प्रत्युत्तर, अब तपाईँ कसको पक्षको, म फलानु पक्षको तर्फबाट, तपाईँको प्रतिवादीहरू धेरै हुन सक्छन्। जस्तो तपाईँको चाहिँ नि के अरे त्यो एउटा के छ नि पहिलोको लेनदेन मिलापत्र बदरवाला, लेनदेन होइन मिलापत्र बदरवाला, हेर्नुहोस् त कतिजना प्रतिवादीहरू छन्, 6-7 जना प्रतिवादीहरू छन्। त्यो प्रतिवादीको तर्फबाट जिल्ला अदालतमा पेश गर्ने कहिलेकाहीँ तपाईँलाई चाहिँ चन्द्रज्योति देवी शाहको तर्फबाट पर्न सक्छ, कहिले हरिओम पर्न सक्छ, कहिले रामनारायण पर्न सक्छ, कहिलेकाहीँ देवनारायण पर्न सक्छ। को पर्छ त्यो चाहिँ उनीहरूले के भन्छन् एकदमै याद गर्ने। तपाईँले आफ्नो मुद्दाको पक्ष र विपक्षहरू एकदमै रटेर जाने है। र तपाईँहरूलाई यस्ता बहस गर्दा यो यो चिज उठाउँछु भनेर यस्तो डायरी आफूले राख्ने र डायरीमा टिपेर लिएर जाने र त्यसैमा बढी कन्साइज हुने ल। अनि बिचमा कहिलेकाहीँ एकदमै तपाईँ हामीले अपेक्षा गरे भन्दा अलिक भिन्न प्रश्नहरू चाहिँ इजलासमा सोध्नुहुन्छ श्रीमानहरूले है। तपाईँ हामीले यो यो तयारी गरेर गएको हुन्छौँ, तयारी गरे भन्दा भिन्न तरिकाले प्रश्न सोध्ने, त्यतिखेर एकदम कन्सियस हुने। तपाईँहरूले एकदम लामो सास फेर्ने भित्र जानुभन्दा अगाडि, मैले एकदमै राम्रोसँग तपाईँहरूलाई भन्छु, लामो सास, लङ ब्रिदिङ गर्ने है, यस्तो 5-6 चोटि गर्ने, तपाईँ एकदमै काम हुन्छ, एकदमै शान्त हुन्छ। भित्र तपाईँहरू आत्तिएको डराएको जस्तो उनीहरूले थाहा पाइहाल्छन्। त्यो स्वाभाविक हिसाबमा जति नै स्मार्ट विद्यार्थी भए पनि त्यो मान्छे त्यहाँभित्र गएर कहीँ न कहीँ डराइराखेको हुन्छ। दुईटा क्वालिटी हुन्छ है त्यहाँनिर। एउटा मान्छेले चाहिँ आफू जति डराए पनि त्यो कुरा अरूले थाहा नपाओस् भनेर जति कन्सियस हुन्छ नि त्यति चिजहरू बिग्रिन्छ। तर तपाईँहरूले के चाहिँ ध्यान दिनु पर्यो भने साइकोलोजी भन्ने चिजले एकदमै इम्प्याक्ट पार्छ। तपाईँहरूले मलाई डर लाग्छ, स्वाभाविक हो, डराएर तपाईँहरूलाई त्यहाँ कसैले कुट्ने, चिथर्ने, फेल गर्ने पनि सम्भावना हुँदैन। मेरो तपाईँहरूले एकदमै नराम्रो त्यो भन्न सोधेको कुराहरू केही पनि भन्न जान्नु भएन भने मात्रै फेल गर्ने, तपाईँले केही न केही चिज त भन्नुहुन्छ होइन। त्यो भएको हुनाले म बोल्दिनँ, म चाहिँ आएन मात्रै भन्ने चाहिँ नगर्नु होला, केही न केही प्रयास गर्नु होला। अथवा केही सिप लागेन भने तपाईँहरूले श्रीमान पढेर आएको, म त हजुरहरूलाई देखेपछि एकदमै धेरै नर्भस भएँ, आएको कुरा नि घाँटीमा गयो भन्ने यस्ता यस्ता ट्रिकहरू पनि त्यहाँ प्रयोग गर्नु होला। ल ओके, अब तपाईँहरूलाई बहसमै म केन्द्रित भएर एक दुईवटा कुराहरू भन्छु र तपाईँहरूले त्यही अनुसारको आफ्नो बहसको प्रस्तुति गर्ने। तपाईँहरूलाई मैले बहसमा के भने भने अब समग्रतामा सबै बहस गर्ने भनेर उहाँ भने भने तपाईँहरूले तथ्य, कानुन, प्रमाण, नजिर, सिद्धान्त आफ्नो कापीमा डायरीमा टिपेर लिएर जाने है। सबै मैले तपाईँहरूलाई उपलब्ध गराइदिइसकेको छु। कुन कुन नजिर लाग्छ, डिसिजन नम्बर टिपाएर पठाएको छु, त्यसमा भएको आफूलाई चाहिने नम्बर ट्वाक्क लिएर जाने, त्यहाँ हेरेर त्यो भेरिफाई गर्ने भन्ने हुँदैन। उनीहरूले त्यसरी प्रस्तुत गर्न सक्छ कि सक्दैन, तपाईँहरूको वाकपटुता पनि हेर्न खोजिरहेको छ। इजलासमा यो मान्छेले गएर बहस गर्छ कि गर्दैन भन्ने हेरिरहेको छ। र अर्को कुरा, बहस मात्रै महत्त्वपूर्ण कुरा हो त भन्ने प्रश्नमा म तपाईँहरूलाई अलिकति सहजता बनाइदिन्छु। बहस, कानुन व्यवसायी भनेको बहस गर्ने मात्रै हुँदैन महोदयहरू। कानुन व्यवसायी भनेको एउटा मेरो स्किल एकदमै राम्रो ड्राफ्टिङमा हुनसक्छ हो, त्यसको लागि मैले कहिले जीवनमा बहस गर्न पर्दैन क्या। बहस गरेकै अथवा नगरेकै कारणले मान्छे चाहिँ फेल हुने र पास हुने हुँदैन है। यति कुरा तपाईँहरूले ध्यान दिनु होला। यद्यपि मैले यसो भन्दाखेरि तपाईँहरूले गलत अर्थ चाहिँ के लिदिनु भएन भने ए बहसै गर्न नपर्ने रहेछ भन्ने चाहिँ लिदिनु भएन है। यो कानुन व्यवसाय भनेको कहिलेकाहीँ मेलमिलाप गराउने हुन्छ, मेलमिलाप मात्रै गराउने कार्य पनि हुनसक्छ, हेर्नुहोस् है। दोस्रो तपाईँको चाहिँ ड्राफ्टिङ मात्रै गर्ने क्षमता पनि हुन्छ, कोही कन्ट्र्याक्ट मात्रै गर्ने हुन्छन्, याद गर्नुहोस्, कोही मध्यस्थ मात्रै गर्ने हुन्छन्। मध्यस्थता त अलिक अलग कुरा भयो, अहिले हाम्रो कानुन व्यवसायको पार्टबाट मात्रै भन्न खोजेँ है। कोहीले चाहिँ बहस मात्रै गर्न जान्ने हुन्छन्, कोही रिसर्चमा मात्रै एकदमै राम्रो हुन्छन्। त्यो भएको हुनाले बहसै गर्नुपर्छ र बहस गरेकै कारणले मात्रै पास भइन्छ भन्ने कुरा चाहिँ तपाईँले नसोध्नु होला। यो कानुन व्यवसाय परिषदमा तपाईँहरूलाई इन्टरभ्यू लिने हाम्रो एकदमै सिनियर सरहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ है, थाहा छ। बहस मात्रै चाहिँ होइन है, म मेरो बोल्ने शैली राम्रो छैन, म चाहिँ आफ्नो कुराहरूलाई स्टाफले डेलिभरी गर्न सक्दिनँ भने म बहसमा जान्न। मैले के गर्छु, राम्रोसँग रिसर्च गर्छु। मेरो काम रिसर्च मात्रै हुनसक्छ, लिगल रिसर्च हो। लिगल रिसर्च भनेको के हो भनेर तपाईँहरूलाई त्यतिखेर सोधिदिनु होला। तपाईँ कसरी डक्ट्रिनल गर्नुहुन्छ कि नन डक्ट्रिनल भन्दाखेरि ध्यान दिनु पर्यो। लिगल रिसर्च कहिले पनि तपाईँहरूको बहसको लागि है, बहसको लागि चाहिँ डक्ट्रिनल मात्रै हुन्छ, नन डक्ट्रिनल हुँदैन। तपाईँले गएर त्यो फ्याक्टहरू कलेक्ट गर्ने, स्याम्पलिङ गर्ने यस्तो कामहरू हुँदैन है। याद गर्नुहोस्, तपाईँले पढ्ने बेलामा सम्झिनु भएको छ, तपाईँहरूले लभन्दा बाहेक अरू पनि पढिसक्नु भएको छ, रिसर्च पढिसक्नु भएको छ। डक्ट्रिनल र नन डक्ट्रिनल रिसर्चको बारेमा चाहिँ थाहा पाउनु पर्यो। लिगल रिसर्च चाहिँ बेसिकली नन डक्ट्रिनल हुन्छ बेसिकल्ली है। फेरि सबै चाहिँ तपाईँको चाहिँ डक्ट्रिन मात्रै हुन्छ भन्ने नि होइन। नन डक्ट्रिनल रिसर्च चाहिँ सोसल रिसर्चहरू, साइन्टिफिक रिसर्चहरू चाहिँ के हुन्छन्, नन डक्ट्रिनल हुन्छन् है। त्यसलाई टेस्ट गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ है। त्यो इम्पेरिकली टेस्ट भएन त्यो भ्यालिड हुन्छ भन्ने कुरालाई थाहा पाउनु पर्यो है। त्यसपछि मैले तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर के अनुरोध गरेँ भने तपाईँहरूले बहस मात्रै चिज चाहिँ होइन भन्ने कुरा तपाईँको दिमागमा भयो भने तपाईँलाई आजैदेखि रिलिफ हुन्छ। तपाईँले त्यो अनुशासनका कुराहरू सोध्दिनँ। त्यो बहस गर्दा गर्दै तपाईँले अनुशासन कसरी पालना गर्नुहुन्छ त ल भन्नुहोस् त। बहस गर्ने बेलामा तपाईँभन्दा सिनियर अधिवक्ता हुनुहुन्छ र तपाईँ के गर्नुहुन्छ भनेर यहीँनिर सोधिदिन सक्छन्। तपाईँले अब यो कानुन व्यवसायी परिषदको चाहिँ आचार संहिता पढेर जानु पर्यो, नियमावली पढ्नु पर्यो, पऱ्यो परेन? सबभन्दा पहिला वरिष्ठले गर्ने हो, अथवा वरिष्ठले अनुमति दिनुभयो भने मैले गर्ने, कुरो सिद्धियो। त्यहाँ जे लेखाएको छ त्यही भनिदिने, त्यही लेखाएको छ श्रीमान, त्यो भएको हुनाले यस्तो। अनि तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँ एक्लै आएर बहस गर्न सक्नुहुन्छ यो मुद्दामा भनेर त्यहीँ सोधिदिन सक्छन्। त्यहीँ सोद्धा होइन श्रीमान, मैले सहयोगी फलानुलाई लिएर आएको छु, विद्वान अधिवक्ता फलानु अधिवक्ता हर्कबहादुरलाई लिएर मैले साथमै लिएर आएको छु श्रीमान भनेर भन्ने। तपाईँले यो बहस यहाँ गरिराख्दाखेरि तपाईँ वरिष्ठ हुनुहुन्छ, तपाईँ गएर के अरे राजस्व विभागमा गएर तपाईँले बहस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर त्यही सोधिदिन सक्छन्। याद गर्ने, त्यतिखेर वरिष्ठ अधिवक्ताले चाहिँ तपाईँको क्वासी जुडिसियल बडीमा गएर चाहिँ बहस पैरवी गर्दैन श्रीमान, त्यहाँनिर चाहिँ त्यो गर्ने छुट चाहिँ हाम्रो चाहिँ यो आचार संहिता नियमावलीले दिएको छैन भनेर ट्याक्क भनिदिनु भयो भने यतिमै सकिन्छ। त बहस गर्दा गर्दै यी चिजहरूमा तपाईँलाई हान्न सक्छन् भनेर मैले तयारी यसरी गर्नुहोस् भनेर भने। तपाईँहरू बिल्कुल आत्तिन पर्ने केही पनि छैन। म तपाईँहरूलाई पोहोरको हिस्ट्री भन्छु। पोहोर जतिजनाले लिखित परीक्षा पास गर्नुभएको थियो एकजनालाई पनि पोहोर फेल गरेको छैन, एकजनालाई पनि। यति कुराहरू तपाईँहरू पोलाइट हुने, तपाईँले आफ्नो चाहिँ अटायर हुन्छ नि, कालो कोट, कालो प्यान्ट, राम्रो तुना भएको जुत्ता हो, त्यस पछाडि तपाईँको चाहिँ भित्र सेतो सर्ट, टाई लगाउने साथीहरूले टाई लगाउने, सकेसम्म कालै टाई लगाउने हो, टोपी लगाउन चाहनेले टोपी लगाउने, दौरा सुरुवाल लगाउन चाहनेहरूले दौरा सुरुवाल चट्ट आइरन पारेर लिएर जाने। केटाहरू म जस्तै हुनुहुन्छ, दारी छ भने केटाहरू भन्ने शब्द एकदमै नराम्रो सुन्यो, माफ गर्नुहोला। जो मेल हुनुहुन्छ उहाँहरूले दारी सारी मिलाएर चिटिक्क पार्ने, दारी हुन्छ नि, कसको हुँदैन, दारी हुन्छ तर झुसरुक्क नपार्ने, कपाल पनि काटेर जाने, भोलि बिहानै काट्न भ्याइन्छ, आत्तिनु पर्दैन। एकदमै शान्तपूर्वक जानुभयो भने मुटुलाई ढुकढुक बनाएर नजानु होला, केही हुँदैन तपाईँहरूलाई, कसैलाई पनि केही हुँदैन। शान्तपूर्वक जाने, गएर आफू एकदमै काम हुने। तपाईँहरू बिहान चाहिँ उठेर भगवान्प्रति आस्था लाग्छ भने एकचोटि पूजा प्रार्थना गरेर जानुहुन्छ, त्यो गयो भने राम्रो हुन्छ। तपाईँको छेउमा भएको देवी देवता जो हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले ढोक भेट गरेर जानुहुन्छ, ठिक छ। होइन म आस्तिक होइन, मलाई चाहिँ आस्था छैन ईश्वरप्रति अथवा भगवान्प्रति छैन भने तपाईँहरूले आफ्नो तरिकाले कसरी तपाईँलाई काम बनाउने हो होइन, त्यो तरिकाहरू अप्नाएर जान सक्नुहुन्छ। तपाईँहरू जुन धर्ममा बिलोङ्स गर्नुहुन्छ त्यही भगवान्प्रति तपाईँले चाहिँ आस्था जगाएर पनि जान सक्नुहुन्छ। होइन म कुनैमा गर्दिनँ भने हामीलाई त्यो स्वतन्त्रता पनि छ है, त्यो भएको हुनाले त्यसरी पनि जान सक्नुहुन्छ। बिहान उठेर एकछिन प्राणायाम गरेर जानुभयो भने राम्रो हुन्छ। मिठो गीत सुनेर जानुभयो भने, एकदम चमचम नाच्दै जानुभयो भने, एकदमै त्यो रोमान्टिक भएर जानुभयो भने तपाईँलाई एकदमै हलुङ्गा हुन्छ। जति मानिसहरू हलुङ्गो भयो, यो साइकोलोजी इन्टरभ्यूको यस्तो हुनसक्छ भन्ने हो। मैले बारको इन्टरभ्यूभन्दा बाहेक जीवनमा अर्को एउटा इन्टरभ्यू दिएको छु, त्योभन्दा बाहेक मैले पनि इन्टरभ्यू दिएको मसँग धेरै ठुलो अनुभव छैन। यति बारको इन्टरभ्यू दिँदाखेरि पोहोर साल कसैलाई पनि फेल गरेको छैन। तपाईँहरू कोही पनि नआत्तिनु होला। र केही प्रश्न छ भने अब तपाईँहरूले हात उठाएर पालै पालो है, सबैले एकैचोटि होइन, म यहाँबाट माइक दिन पर्ने भए दिन्छु, नभए म बोलाउँछु, यहाँहरूले सोध्नु होला। ल, केही छ तपाईँहरूको गुनासो? यस्तो आनन्द छ ल, हेर्नुहोस् त हरि सर, तपाईँले मलाई सुन्दै हुनुहुन्छ कि टोटल म्युट हो यहाँबाट?
सुनिएको छ सर।
ल ओके सर भोलि तपाईँको भोलि नै हो कि के हो?
हो, भोलि बिहान 8 बजे सायद बार काउन्सिलको पहिलो इन्टरभ्यू मैले दिने हो सर। म फर्स्ट बोय हो नि त बार काउन्सिलको त।
ल ठिक छ, ओके। तपाईँले एकदमै आनन्दपूर्वक कपालको कलर ब्राउन यस्तो यस्तो कुराहरूमा बार काउन्सिल जानु हुँदैन। किन जाँदैन हुँदैन भने हामी राइट भन्ने कुरा पढेका हुन्छौँ क्या, हाम्रो राइट हो क्या। मेरो कपाल मैले खैरो बनाउने कि कालो बनाउने कि हरियो बनाउने भन्ने त मेरो अधिकारको कुरा हो।
कालो बनाएकै कारणले अथवा खैरो बनाएको कारणले बारले तपाईँहरूलाई त्यो नियत राख्नु हुँदैन भन्छु म। यति मान्छेको पर्सेप्सन के हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँबाट भनिनँ। अब तपाईँहरूलाई यति कुराहरू चाहिँ दीक्षाजी, ल मैले नाम नभने पनि हुन्थ्यो। ओके नरेन्द्र सर पख्नुहोस् ल, तपाईँले हात उठाउनु भएको छ। डक्ट्रिनल भनेको डक्ट्रिनमा बेस भएर अरूले लेखिसकेका, अरूले उतारिसकेका कुनै पनि लेखहरूलाई साथमा लिएर त्यसलाई साइटेसनमा लिएर गर्ने रिसर्चलाई डक्ट्रिनल रिसर्च भन्छौँ। जस्तो सर्वोच्च अदालतले नेकपामा प्रकाशित गरिसकेका नजिरहरू, नेपाल सरकारले प्राथमिक स्रोतको रूपमा प्रकाशन गरेका कानुनहरू, त्यसमा आधारित भएर हामीले कुनै रिसर्च गर्दैछौँ। जस्तो नेपालको संविधानमा सम्मानपूर्वक जीवन जिउन पाउने हक सम्बन्धी तपाईँले रिसर्च गर्दै हुनुहुन्छ भने तपाईँले कसरी गर्नुहुन्छ त? तपाईँ गएर नेपालको संविधानले सम्मानपूर्वक दिएको छ कि छैन भनेर गाउँ गाउँमा गएर तपाईँहरूको जीवन सरकारले कुट्दै लहर्दै गरेको छ कि भनेर डाटा सङ्कलन गर्नुभयो भने त्यो नन डक्ट्रिनल हुन्छ। त्यो डक्ट्रिन तपाईँले पछि बनाउने हो होइन। डक्ट्रिनल भनेको अलरेडी एउटा डक्ट्रिन हुन्छ। डक्ट्रिन भनेको प्रिन्सिपल अथवा लेखिएको किताब, कुनै अरू नै अदरले लेखिसकेको किताबमा बेस भएर उनीहरूले कलेक्ट गरेका डेटामा आधारित भएर तपाईँले आफूले रिसर्च गर्दै हुनुहुन्छ भने त्यो चाहिँ डक्ट्रिनल हुन्छ। तपाईँ आफैले कर्णालीमा कतिजना मान्छेहरू भोकमरीबाट पीडित छन् भन्यो भने चाहिँ डक्ट्रिनल रिसर्च हुँदैन। फेरि त्यहाँ गएर कर्णालीमा जानु पर्यो, कर्णालीको कुन जिल्ला हो तपाईँले छानेको, त्यो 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 युनिभर्सलाई स्याम्पलिङ गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको टुल्स र मेथडहरू फरक हुन्छन्, यसरी गर्नु पर्यो। ल ओके ओके सर, हामीलाई अहिलेसम्म प्र्याक्टिस नगरेको पनि हुन्छौँ, त्यस्तो केसमा लिगल टर्मिनोलोजी एन्ड अरू लिगल प्र्याक्टिसको बारेमा इन्टरभ्यूमा क्वेसन आयो तर भन्न सकिएन भने के गर्न सकिन्छ होला? Very good questions. तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरू बार पासै हुनुभएको छैन, तपाईँहरू बार अध्ययन गर्ने एउटा शोधार्थी मात्रै हुनुहुन्छ अथवा अध्ययनकर्ता मात्रै हुनुहुन्छ। त्यो भएको हुनाले तपाईँले सबै कुरा आजै जान्नुहुन्छ भन्ने होइन। यद्यपि तपाईँहरूले रिट छ भने रिटका केही प्रिन्सिपलहरू हुन्छन्, हो रिटका केही प्रिन्सिपलहरू हुन्छन्। त्यो प्रिन्सिपलहरू तपाईँहरूलाई मैले यहाँनिर के भन्छ, ए जम्मै पेनले लेखेको लानु मिल्छ ल, यो बिचमा तपाईँहरूलाई म इन्टरेक्ट भइहालेँ, म के भन्दै थिएँ बिर्सिहालेँ, पढ्नुहोस् ल, म यहाँ हेर्छु। ओके, अब तपाईँहरूले प्र्याक्टिस नगरेकै कारणले तपाईँहरूलाई त्यस्तो होइन सर म प्र्याक्टिस गरेको छैन, यद्यपि मैले पढ्दाखेरि चाहिँ यसरी पढेँ, आजसम्म बहस पनि हेरेको छैन भनेर त्यहीँ भन्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अब सिक्छु सर, म आजदेखि अब यो इन्टरभ्यू सक्ने बित्तिकै म चाहिँ इन्टर्न गर्छु, बार काउन्सिलले इन्टर्नमा पठाउँदाखेरि पनि जान्छु भन्ने हो। यस्तो तपाईँ अनेस्ट हुने हो क्या। अब तपाईँहरूले चाहिँ भन्न सकिएन भने केही पनि भन्न नसके पो तपाईँहरूलाई फेल गर्छ त, केही न केही त भन्न सकिहालिन्छ। नेपालको संविधानमा कतिवटा धारा छ भनेर सोधिदिन सक्नु होला, 308वटा भन्न जान्नुहुन्छ। मौलिक हकहरू के के छन् भन्दा तपाईँले दुई तिनवटा भन्नुहुन्छ, भइहाल्यो है। ल ओके। र फौजदारी केसमा तपाईँहरूलाई मैले के भन्छु भनेको थिएँ, ठ्याक्कै बिर्सेँ। ए ओके, तपाईँहरूले यो लेखेको किताबहरू लिएर जान पाउनुहुन्छ है, कानुनहरू। ल दोस्रो भयो। तेस्रो सर देवानी केसमा निरूपण गर्नुपर्ने प्रश्न बनाउनु पर्छ नि, देवानीमा मात्रै होइन, बहस गर्दाखेरि निरूपण गर्नुपर्ने प्रश्न सबैमा बनाउनु पर्छ। नरेन्द्र सर मैले तपाईँलाई अनम्युट गरेँ, ल भन्नुहोस् अब।
सर नमस्कार।
नमस्ते, बोल्नु त नरेन्द्र सर, तपाईँलाई अनम्युट गरेको छ।
सर नमस्कार नमस्कार।
नमस्ते।
मैले चाहिँ यो जुन हामीले लेखेर लिएर जानुपर्ने विषयवस्तु छ नि, त्यो चाहिँ पोइन्ट पोइन्टमा मात्रै लिएर जानुपर्छ कि अलिकति अलिकति इलाबोरेट गरेर लिएर जान सकिन्छ, के हुन्छ सर?
मेरो भगवान्, तपाईँहरूले त्यसलाई आफूले इलाबोरेट गर्न सक्ने भएर आज रातभरि अथवा भोलि बिहानभरि पर्सि जसको हो उहाँहरूले त तपाईँहरूले पोइन्ट टिपेर लाने हो कि दफा 177 भनेर लाने हो।
त्यो हेर्छन् उनीहरूले त्यो?
नेपालको संविधानको धारा 133 भनेर लानुभयो भने यो कुरा उठाउँछु।
ए
133(1) के छ? जुडिसियल रिभ्यू छ।
उम्,
2 र 3 मा के छ? तपाईँको चाहिँ 2मा रिटहरूको छ, सबैलाई चाहिँ एक्स्ट्रा अर्डिनेरी जुरिडिक्सन, 3मा चाहिँ तपाईँको रिमेडीका कुराहरू छ। यो कुराहरू तपाईँहरूले आफै जान्न पऱ्यो क्या।
उम्,
अब तपाईँहरूले भनेको मैले अब जस्तो तथ्य के छ भन्दा मान्छे मारेको भन्ने छ मानिलिउँ न, अथवा अंश नदिएको छ, अथवा दूषित मिलापत्र गरेको छ, के हो एकदम तथ्य।
उम्, उम्,
त्यति भनेपछि तपाईँहरूले ट्याक्कै भइहाल्यो।
उम्,
प्रमाणहरू के के छन्?
अनि
4वटा प्रमाण राख्ने हो। नजिरहरू के के छन्? डिभिजन नम्बर यति, नेकपा यो विरुद्ध यो भएको डिभिजन नम्बर यसमा पनि श्रीमान यसरी देखाउँदा नि हुन्छ। तपाईँहरूले नजिर समेत प्रतिपादन भइसकेको अवस्था छ, त्यो भएको हुनाले मेरो पक्षले चाहिँ तपाईँको निर्दोष छ, अथवा मेरो पक्षले चाहिँ अंश माग दाबी गरेको ठिक छ, अथवा मेरो पक्षको रिट निवेदन बमोजिमको चाहिँ तपाईँको हुनुपर्छ भनेर तपाईँले माग्न सक्नुहुन्छ।
उम्,
ल,
त्यो नजिर चाहिँ जस्तो ठ्याक्कै त्यो कोट अनकोटमा राख्दिन मिल्छ कि मिल्दैन, पढ्दिनलाई मिल्छ कि मिल्दैन त्यहाँ?
मिल्छ, किन नमिल्ने, मजाले मिल्छ।
त्यो चाहिँ लिएर जान पाइयो नि त होइन त्यो त?
लिएर सबै लिएर बहस गर्दाखेरि त वरिष्ठ अधिवक्ताज्यूहरूले पनि लिएर जान पाउनु, त्यहाँ लिएर जानुहोस्। यद्यपि उनीहरू लिएर जान नपाउने भए तपाईँलाई गेटमै लिएर जान नपाउनु भनेर त्यहीँ भनिदिइहाल्छन्, के बिग्रिन्छ होइन?
अँ, हो, हुन्छ हुन्छ।
ल, अरू केही छ कसैको? ल ओके, अब यति भइसकेपछि म तपाईँहरूसँग अझै पनि रहन्छु। ल, हामीले 8 बजीदेखि क्लास गर्ने भनेको थियौँ, क्लास गर्दा गर्दै 9 बज्यो। दिपेश सर, ल तपाईँलाई मैले माइक अनम्युट गरेँ, तपाईँ बोल्न सक्नुहुन्छ।
सर नमस्कार।
नमस्ते।
सर यो के अरे यो नेपाल सरकारको तर्फबाट बहस गर्दाखेरि चाहिँ त्यो अब जिल्लामा कुन चाहिँ पदबाट गर्ने, उच्चमा कस्तो कुन चाहिँ पदबाट गर्ने भन्ने टाइपको न्यायाधिपति मात्र भन्दा हुन्छ है?
केही हुँदैन सर, तपाईँले न्यायाधिवक्ता भन्दा हुन्छ।
ए हस् सर।
यसो नेपाल सरकारको तर्फबाट हो, यस्तो प्रश्न सोधिदिनु भयो भने तपाईँलाई सजिलो। नेपाल सरकारको तर्फबाट बहस गर्दाखेरि चाहिँ न्यायाधिवक्ता नै हुनपर्छ भन्ने हुँदैन है। नेपाल सरकारले कुनै पनि व्यक्तिलाई कानुन व्यवसायीको रूपमा नियुक्त गर्न सक्छ। तपाईँलाई मैले उदाहरणको लागि के भने संसद विघटनमा केपी ओली शर्मा प्रधानमन्त्रीको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरू थिएनन् त, सुन्नुभएको थियो होला नि तपाईँले, यत्रो लाइन हुन्छ क्या, यति हो तपाईँको चाहिँ पक्षले चाहेको मान्छे चाहिँ कानुन व्यवसायीको रूपमा राख्न सक्छ, नराखेदेखि नेपाल सरकार आफै हुन्छ। अब यो सम्भावित प्रश्नहरूतिर चाहिँ मलाई नलाउनुहोस् ल। शिवचन्द्र राउत रिटको सम्भावित प्रश्नहरू, रिटको सम्भावित प्रश्नै हुँदैन सर। रिटमा तपाईँले चाहिँ त्यहाँ त्यो रिट सर पढ्नु पर्यो, आफ्नो कपीमा अब बनाउनु पर्यो, तथ्य 3 लाइन लेख्ने है, तथ्य 3 लाइन लेख्ने, म आइडिया मात्रै सिकाउँछु। अनि त्यस पछाडि त्यसमा उठाएको इस्यु के के हो, तपाईँले आफ्नो इक्जाम पढ्ने बेलामा पनि अथवा आफूले प्र्याक्टिस गर्दाखेरि पनि त्यतिखेर कुन कुन कानुन प्रयोग गर्नुभएको छ, तपाईँले कानुन प्रयोग गर्दा कहिले पनि पुरानो मात्रै कानुन प्रयोग नगर्नुहोस् ल। त्यहाँ बहसको क्रममा पुरानो कानुन मात्रै प्रयोग गर्ने हो भने चाहिँ नयाँ कानुन गर्नु होला, थपेर प्लस गरेर, नत्र नयाँ कानुन गरेर जानु होला है, त्यसो गर्नुहोस् ल। गभर्मेन्टको लागि चाहिँ तपाईँलाई लाइसेन्स किन चाहियो भन्ने सन्दर्भमा तपाईँहरूले यसको जवाफ चाहिँ आफूले जानु होला। रिलेभेन्ट एन्सर, ए सर यो सब्जेक्टिभ हो क्या, यसको रिलेभेन्ट एन्सर भनेर कसैले त्यो अब यो त मैले छुट्टै रिसर्च गरिदिनुपर्छ, म यो हुँदैन ल। यो किन हुँदैन भने तपाईँको लागि छुट्टै हुनसक्छ, मेरो लागि छुट्टै हुनसक्छ। तपाईँलाई किन चाहियो लाइसेन्स, तपाईँले भन्ने हो नि त, श्रीमान मैले अब इक्जाम पास गरेपछि लाइसेन्स लिन पाउने के भन्छ अधिकार चाहिँ कानुन व्यवसाय परिषदले मलाई दिएको छ, त्यो भएको हुनाले लिएको हो। म जागिर छौन्जेल चाहिँ कानुन व्यवसाय पेसा गर्दिनँ, पेसा नगरे पनि पाउने रहेछु भन्ने कुरा त मैले यसैबाट थाहा पाएको भनेर भन्न सकियो नि त है। अब प्रत्येक मुद्दाको बारेमा मलाई नसोध्नु होला, तपाईँहरूले कहाँ गर्ने हो भन्ने कुरा त मैले भने नि, तपाईँले रामानन्दको मुद्दामा हामीले उच्च अदालतमा गर्ने हो भने उच्च अदालत उसले कहाँ गर भन्छ क्या, जिल्ला अदालतमा गर भन्छ अथवा सुप्रिम कोर्टमा गर भन्छ, त्यो चाहिँ गर्नु पर्यो ल। ल अब तपाईँ ए Saroj sir, group formation roll नम्बरको आधारमा छ, तपाईँको ग्रुप जति भोलि सबैजना 8 बजे त्यहाँ उपस्थित हुन्छन्, उपस्थित हुँदाखेरि तपाईँले त्यहीँ भेटेर कसरी त्यहाँ आफैले तयारी गरेर लिएर जानु ल। सरोज सर तपाईँ आफैले लिएर जानु।
हस् सर, यो उजा एउटा सर जुन हामीले अनि पछि सुरुमा त निवेदकले रिट नदिइकन त पछि सरकारी वकिलको चाहिँ पछि त हुँदैन होला नि सर, होइन? जस्तै यदि
होइन, निवेदकको तर्फबाटै बहस गराउँछन् उनीहरूले, निवेदकको तर्फबाट गर्नुहोस् भन्छन्।
सुरुमा त निवेदकको तर्फबाटै बहस गर्नु पर्यो, अनि बल्ल पछि विपक्षीको प्रत्यर्थीको तर्फबाट गर्ने होला नि सर, होइन?
हो सर, हो।
भनेपछि त मेरो त कन्फर्म निवेदकको तर्फबाटै हुने भयो होला।
वादीको तर्फबाट गर्ने अरू मुद्दामा, रिट निवेदनको सन्दर्भमा रिट निवेदकको तर्फबाट गर्ने, देवानी र फौजदारीमा वादीको तर्फबाट पहिला हुन्छ होइन, हुन्छ। ल ओके, बिरबल नेपालीजी तपाईँलाई मैले अनम्युट गरेको छु।
सर नमस्कार।
नमस्ते।
सर त्यो राजपति र गीता देवीको मिलापत्र बदरको छ नि सर, यसको चाहिँ यो चन्द्र ज्योति र यो रामनारायण प्रसादले त प्रत्युत्तर दिँदाखेरि वादीकै पक्षमा चाहिँ स्वीकार गरेका छन्, अनि उनीहरूको पक्षमा बहस गर भनेर आयो भने आउने अवस्था हुन्छ कि हुँदैन?
किन नहुने, आउँछ नि त, त्यो त त्यही तथ्यमा कन्साइज हुनु पर्यो तपाईँ, जे उनीहरूको कुरा
ए वादीकै पक्षको त्यो जो तथ्यहरू छ त्यसैलाई चाहिँ।
फेरि उनीहरूले प्रत्युत्तर दिँदाखेरि वादीको कुरालाई स्वीकार गरेर गएका छन् नि त, होइन?
हो हो, त्यही त।
हो, त्यही कुरालाई तपाईँले उठाएर लिएर जाने ल।
ए ए भनेको
जस्तो दुईटा केसमा त्यस्तो छ। एउटा तपाईँले भनेको केसमा रामनारायण प्रसाद शाह र चन्द्रज्योति देवी शाहले गीता कुमारीकै फिरादलाई समर्थन हुने गरी प्रत्युत्तर फिराएका छन्, यद्यपि उनीहरू प्रतिवादी हुन्।
हजुर हजुर हजुर
एक। त्यसपछि रामानन्द तिमसिनाको मुद्दामा बाउ डन्डीकेश्वर भन्ने दिल्ली प्रसाद तिमिल सिन्हाले के गरेका छ, फिरादलाई आंशिक रूपमा स्वीकार गरेका छ।
हजुर हजुर।
हो। तेस्रो मुद्दा सावित्री देवी र शारदा देवीकोमा के छ भने मोहन प्रसाद खतिवड़ाले र त्यसमा यही दुईटामा मात्रै हो, सरी, अरूमा ठिक छ, त्यही दुईटा होला। ल सुजन सर, तपाईँले के सोध्न खोज्नु भएको? मैले अनम्युट गरेँ। ल
सर नमस्कार सर।
नमस्ते।
सर मैले अलिकति त अघि लेट जोइन भयो कि हजुरलाई एउटा सानो क्वेसन चाहिँ। सर सपोज हामी सुरुमा जब क्लासमा छिर्छौँ, अब त्यहाँ हामीलाई क्वेसन सोधेर अनि बसको लागि उयो गर्नुहुन्छ कि के होला सर ठ्याक्कै त्यसको?
ठ्याक्कै त्यसको चाहिँ अब भोलि उहाँहरूले पनि तय गर्ने विषय भयो
हजुर सर।
है। त्यो भएको हुनाले तपाईँले चाहिँ के बुझ्नु पऱ्यो भने मैले अहिले तिनवटा मोडल भने, त्यो तिनवटा मोडलको प्रश्न कहीँ न कहीँ आउँछ, त्यो बहसकै क्रममा बिचमा आउन पनि सक्छ, फरक फरक गरेर पनि गर्न सक्नुहुन्छ।
ए सर, अनि जस्तै अब हामीले चाहिँ सुरुमा जस्तै सपोज अब गेटबाट भित्र छिर्यौँ, जब हाम्रो पालो आयो भित्र छिर्यौँ, त्यहाँ चाहिँ सुरुमा त्यहाँको हाम्रो उयो चाहिँ के हुन्छ सर? जस्तै सपोज त्यहाँबाट अब सरमा आउन सक्छु अथवा श्रीमान सर उयो हुन्छ भने त्यसलाई के सम्बोधन कसरी गर्ने सर?
तपाईँलाई पठाउँछन्, तपाईँ झुकेर जाने, झुकेर गएपछि तपाईँलाई बस भन्दाखेरि सकेसम्म नबस्नु होला, तपाईँहरू कोही पनि ध्यान दिनुहोस् ल, बस्नुहोस् बस्नुहोस् विद्वानजी भनिदिन पनि सक्छन्, तपाईँहरूलाई चेक गर्न पनि सक्छन्, नबस्नुहोस्, उभिनु होला होइन।
हजुर
सकेसम्म इजलासभित्र छिर्दाखेरि चाहिँ हामी यसरी झुकेर, म तपाईँहरूलाई देखाउँछु ल, उभिएको छ भने यसरी झुकेर छिर्छ। एक, न्यायाधीश बाहिरबाट आउनुभयो भने बसिरहेको बेलामा उठ्छौँ इजलासमा बस्दाखेरि, त्यही हो मर्यादा भनेको। अनि त्यस पछाडि तपाईँ ल परिचय दिनुहोस् भन्न पनि सक्छन्। अब तपाईँहरूलाई त्यहाँ ग्रुपमा तपाईँहरू 8जना हुनुहुन्न रहेछ, तपाईँले 4-4जना छुट्याएर 4जनाले वादीको पक्षबाट 4जनाले प्रतिवादीको पक्षबाट गर्नुहोस् भनेर त्यहाँ क्विकली बहस गराएर अनि बिचबिचमा उनीहरूले प्रश्न सोध्न पनि सक्छन्। ठ्याक्कै यही गर्छन् भन्ने भएन, तर तपाईँहरूलाई पोहोरको अनुभव मैले सुनाउनु पर्छ भने पोहोर के भएको थियो भने सबभन्दा सुरुमा गएपछि झुकेर जाने, झुकेर गएपछि तपाईँको परिचय, आफ्नो परिचय राख्ने, परिचय राखिसकेपछि उहाँहरूले सोधेका प्रश्नहरूको जवाफ दिने हो। जवाफ दिइसकेपछि तपाईँलाई चाहिँ ल यो मुद्दाको बहस गर्नुहोस् त भनेर भन्नुहुन्थ्यो र त्यो मुद्दाको तर्फबाट बहस गरिदिने, कुरो सिद्धिएको थियो।
सर।
पोहोर
जस्तो सर जस्तै त्यसमा हामी आठ जस्तै चार चारजनाको ग्रुप भने आठजना एकैचोटि उसमा छिरिन्छ सर, उसमा ग्रुपमा छिरिन्छ
अब 1 घन्टा 8जनालाई भित्रै छिराएर गर्ने भन्ने छ है, मैले सुनेको सूचना अनुसार
भनेको चारजनालाई प्रतिवादी, चारजनालाई वादी, चारजनालाई प्रतिवादी।
सायद त्यो मोडलमा जान सक्छन् उनीहरू।
त्यसमा सर ग्रुप ग्रुप तरिकाले गर्छ होला है, त्यसो भए गर्नुहुन्छ होला उहाँहरूले ग्रुपिङ तरिका।
त्यहीँ गएपछि तपाईँले जान्न चाहिँ वादी र प्रतिवादी दुइटैको जानेर जाने, यहाँबाट घर जाँदा उहाँ गइसकेपछि तपाईँलाई आनन्द भइहाल्छ।
हजुर।
वादीको पऱ्यो भने वादीको तर्फबाट बहस गर्ने, प्रतिवादीको तर्फबाट प्रतिवादीको बहस गर्ने, सिद्धिहाल्यो।
ए सर सपोज त्यसमा चाहिँ ग्रुप बनाएर ग्रुप डिस्कस डिस्कस गर्ने तरिकाले गर्न लाउनु हुने रहेछ भनेपछि चारजना।
एक्ज्याक्टली।
हस् हस्।
ल धन्यवाद। अरू साथीहरूको कोही केही छ म्यासेजमा लेख्नु होला। बोल्न लाज मान्ने साथीहरूलाई चाहिँ भोलि एकदमै गाह्रो हुन्छ है। घरमा पत्नी भए पत्नीको अगाडि, छोरछोरी भए छोरछोरीको अगाडि, गर्लफ्रेन्ड भए गर्लफ्रेन्डलाई बोलाएर, बोयफ्रेन्ड भए बोयफ्रेन्डलाई, पिरतीमा पर्नु भएका साथीहरूलाई घरमा बाबाआमा छन् भने बाबाआमालाई तपाईँहरूले सुनाएर, कोही छैनन् भने अगाडि ऐनालाई सुनाएर बहस गर्नु होला। आज 9:41 गयो। मैले यो क्लासलाई अब यहाँभन्दा लामो गर्नुपर्छ जस्तो लागेन। तपाईँहरूको सम्भवतः सबैको प्रश्न सोधिदिनु भयो भने चाहिँ म अलि फराकिलो हुन सक्छु होइन। अब सोधिदिनु भएन भने चाहिँ अब मैले पनि त के गर्न सक्छु र। मैले कति सम्झाएँ यो कुरा भन्छु भनेको कुरा नि बिर्सिँदो रहेछु क्या भन्दा भन्दै। केही छ तपाईँहरूको? ल ओके हरि सर, आजको क्लासलाई यतिमै इन्ड गरौँ है त। Okay, result on the spot हुँदैन ल। तपाईँहरूको मार्क अन्तर्वार्ताकर्ताले बार काउन्सिललाई पठाउनुहुन्छ, उहाँबाट पठाइसकेपछि उहाँहरूले कम्प्युटरमा कोडिङ गर्नुहुन्छ, कोडिङ गरिसकेपछि पब्लिस गरेपछि एकैचोटि तपाईँहरू फेल र पास भएर आउनुहुन्छ ल, मेरिटमा आउनुहुन्छ। ल शुभरात्रि तपाईँहरू सबैलाई।
शुभकामना। तपाईँहरू कोही फेल हुनुहुन्न, मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँहरू कोही फेल हुनुहुन्न ल। र बहस गर्न जान्दिनँ भन्ने तरिकाले नजानु होला, नजान्दैमा त्यहाँ सबैले यसो गर्छन्। पहिला सुरुमा पर्ने साथीहरूलाई अलिकति आत्तिने यस्तो यस्तो हुनसक्छ होला, जस्तो सुरुमा पर्ने हाम्रो सरोज सरहरू हो। सरोज सर जतिको ढुक्क मान्छे तपाईँहरूको कोही टिममा एक नम्बरको टिममा हुनुहुन्छ भने आनन्दसँग चिल भएर जाने सर। त्यहाँ चिथर्ने कोपर्ने तपाईँहरूलाई चाहिँ मुद्दामा हराउने त्यस्तो केही भएन के अरे, डेमो गर्ने हो, यत्तिको गऱ्यो भने खान्छ ल भन्ने चाहिँ बनाइदिनु होला तपाईँहरूलाई। यति भन्दै मेरो तर्फबाट तपाईँहरूसँग म यहीँ छुट्टिन्छु। अब तपाईँहरूलाई कहीँ न कहीँ यो जीवनको कुनै पनि मोडमा भेट भइहाल्छ। आगौँ हामी फेरि क्लासहरू गर्छौँ, तपाईँहरूले चिनेको यसै गरी हामीले तपाईँहरूलाई अन्तिम दिनसम्म अघिल्लो दिनसम्म सिकाउँदै सिकाउँदै तपाईँहरूलाई मैले प्रश्न सोध्नुहोस् भनेको छु। तपाईँहरूले ज्ञानपुञ्जलाई रिकमेन्डेड गरिदिने, हामीले मेहनत गरेर पढाउने प्रयास गरिरहेका थियौँ अघिल्लो सालको सोध्ने होइन, मटेरियलहरू तपाईँहरूले हेर्ने, कम्पेरिटिभली हेर्ने, ठिक छैन ठिक छ तपाईँहरू जाँच्न सक्नुहुन्छ, अब तपाईँहरूले रिकमेन्डेड पनि गरिदिनुहुन्छ भन्ने कुराहरू राखेर म तपाईँहरूसँग बिदा हुन्छु। तपाईँहरूको सबैको अन्तर्वार्ता राम्रो होस्, सबैजना सफल हुनुहुन्छ, यसमा विवादै छैन। तपाईँहरूको सफलताको शुभकामना दिनको लागि म जतिको आतुर एक नम्बरमा म छु, त्यसपछि मात्रै मैले दुई नम्बरमा हरि सरलाई राखिदिएँ आजलाई। ल शुभरात्रि।
Thank you, thank you, thank you all. Ram सरलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई सफलताको शुभकामना व्यक्त गर्दै अब फेरि भोलि हुने साथीहरूको निद्राका कुरा पनि रहन्छन्, त्यसो हुँदा अब धेरै ढिलो नगरिकन अहिले बिदा लिन्छौँ। यहाँहरू सबैलाई फेरि पनि शुभरात्रि, हार्दिक बधाई, सफलताको शुभकामना। ओके, राम सर एक नम्बरमै हुनुहुन्छ, मैले माने। हुन्छ, thank you, good night to all.